यो पोडकास्ट चाहिँ एकदमै विशेष रहन्छ क्या मेरो लागि।
हजुर।
अब अलिकति सुरुमा चाहिँ म सबैलाई के भन्छु भने इङ्ग्लिस मैले सबै बुझ्छु, अलिकति बोल्नमा चाहिँ स्पिकिङमा चाहिँ अलिकति प्रब्लम हो होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँलाई पनि मैले केही क्वेसनहरू नेपालीमा बुझ्नु भएन भने म इङ्ग्लिसमा पनि दोहोऱ्याइदिन्छु।
हजुर। हुन्छ।
तपाईँलाई पनि नेपालीमा एन्सर दिन गाह्रो भयो भने तपाईँले पनि इङ्ग्लिसमा राखिदिँदा पनि केही फरक पर्दैन, किनभने लगभग हामीले सबैजनाले बुझ्छौँ, नेपालीहरूलाई अलिकति गाह्रो भनेको स्पिकिङमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन।
हजुर। हुन्छ, हुन्छ। हजुर। हजुर। हुन्छ।
सो welcome तपाईँलाई।
धन्यवाद।
तपाईँको मेरो लागि चाहिँ यो पोडकास्ट चाहिँ एकदम विशेष रहन्छ, किनभने मैले फर्स्ट टाइम कोही विदेशी पाहुनालाई चाहिँ बोलाइरहेको छु क्या होइन।
हजुर।
अनि त्यो पाहुना फेरि यस्तो पाहुना हुनुहुन्छ कि नेपाली पनि बवाल बोल्ने अनि नेपालको हरेक क्लबसँग परिचित, हरेक प्लेयरसँग परिचित।
हजुर।
सायद तपाईँले नेपाली प्लेयर नचिनेको कमी नै होला है?
नेपाली प्लेयर नचिनेको कम छ, सबैजना चिन्छ।
सबैजना चिन्नुहुन्छ है? कस्तो लाग्छ नेपालमा आउँदा?
नेपालमा फर्स्ट टाइम आउँदा त्यति बेला इङ्ग्लिस बुझ्दैन, फ्रेन्च मात्रै बोल्छ। त्यति बेला गाह्रो थियो, डर नै लागेको थियो। देशभन्दा यो सानो देश हो, अनि फर्स्ट टाइममा आएर यस्तो डर लागेर खुसी नभएर ठुलो देशबाट सानो देशमा आएको। अनि त्यहाँबाटको त्यो फुटबलको बारेमा त्यो म्यानेजरहरू एकदम राम्रो, एकदम राम्रो भनेको थियो फुटबलको बारेमा।
गर।
बट अहिले यहाँ पुगेर अनि देखेँ फर्स्ट टाइममा एयरपोर्टको सानो भयो अनि देश सानो भयो, डर लागेर छ। अनि इङ्ग्लिस नै बुझ्दैन, फ्रेन्च मात्रै बुझ्छ, सबैजना इङ्ग्लिस बोल्छ, नेपाली बोल्छ, मलाई के बुझ्दैन। त्यही भएर त्यति बेला डर लाग्यो। बट अहिले के भने मेरो देश यस्तो भयो, खुसी भएर म घरमा नै गएर बसेर यस्तो नेपाल आउनु मन छ।
अहिले चाहिँ कतै गयो भने नेपाल आउँ आउँ लाग्ने भयो होइन?
बट मलाई भुटानमा खेलेको, इन्डियामा खेलेको, त्यहाँ बस्ने बेला नै नेपालको याद आउँछ, नेपालमा जाने मन छ।
अँ। है?
सबै खेल्नेको साथीहरू, त्यो बस्नेको साथीहरू सबै यहाँ छ, त्यो घर जस्तो भइसक्यो त्यो।
2 हप्ता अगाडि आउनुभएको नेपाल है?
2 हप्ता अगाडि आएको नेपाल।
थोरै म तपाईँको फुटबल ब्याकग्राउन्डमा जान्छु।
हजुर।
मैले सायद परिचय गराइनँ होला, परिचयको लागि त हाम्रो फ्लोरेन्ट कौरा मैले यो पुरै एउटा पोस्टरै बनाएर राखिसकेको छु होइन। सो म फ्लोरेन्ट कौरा दाइ नै भन्छु तपाईँलाई।
हजुर, हजुर।
दाइ नेपालमा आउनुहुन्छ, खेल्नुहुन्छ, 2 हप्ता अगाडि आउनुभयो। सो तपाईँको फुटबल जर्नीदेखि नै म तपाईँलाई लिएर जान्छु ल।
हजुर।
सो फुटबल स्टार्ट कसरी गर्नुभयो? तपाईँको पहिला देशबाट नि जाउँ, तपाईँको देश कुन हो अनि स्टार्ट कसरी गरिदिनु भयो?
मेरो देश आइभरी कोस्ट हो, बट म धेरै बस्यो बुर्किना फासो, मेरो आमाको देश हो।
हजुर।
त्यहाँबाट स्कुलबाट सुरु गेम खेल्ने, स्कुलको कम्पिटिसनहरू त्यहाँबाट खेल्दैछ। अनि त्यसपछि त्यो एकाडेमी जोइन गरेको छ। अनि बुर्किना फासोको लिगमा त्यो 5 वर्ष खेलेको लिगमा, अनि आइभरी कोस्टमा नै गएर 2 वर्षको खेलेको आइभरी कोस्ट लिगमा, अनि त्यहाँबाट यहाँ नेपालमा आएको।
भनेपछि फुटबल जर्नी चाहिँ स्कुलबाट नै स्टार्ट भयो।
स्कुलबाट स्टार्ट भयो।
सो तपाईँ चाहिँ you're so lucky क्या, त्यो आइभरी कोस्ट जस्तो देश जहाँ चाहिँ डिडियर ड्रोग्बा होइन, अनि हाम्रो जर्भिनो होइन, हामी याया टोरे, कोलो टुरे हाम्रो आर्सनलबाट खेलेको प्लेयर हो नि त होइन।
हजुर। जर्बिनो, याया टुरे, हजुर।
म त झन् त्यो जर्भिनो र कोलो टुरे त्यो बिचमा चाहिँ एकदमै उ छु क्या, एकदमै मनपर्ने प्लेयरहरू हुन्थ्यो क्या। सो तपाईँ चाहिँ त्यस्तो एकदमै ठुलो ठुलो ब्रिटिस प्लेयरहरू आउनुभएको प्लेयरबाट आउनुभयो। सो तपाईँले चाहिँ आइभरी कोस्ट छोडेर चाहिँ बुर्किना फासो चाहिँ किन रोज्नुभयो? Why you choose Burkina Faso than Ivory Coast?
I didn't choose भएको छैन। मेरो आमा बुर्किना फासोमा छ, मेरो दादी आइभरी कोस्टमा छ। त्यो मलाई म आमासँग धेरै बस्यो, त्यही भएर आमासँग धेरै क्लोज छ, आमासँग बसेको। दादी आइभरी कोस्टमा काम गर्दैछ, उसको वर्षमा एकचोटि मात्रै आउँछ हामी भेट्नलाई।
ए।
त्यही भएर म आमासँग क्लोज भएँ, त्यही भएर बुर्किना फासोमा धेरै बस्यो।
तपाईँले आइभरी कोस्टमा गएर चाहिँ लिग खेल्नुभयो कि भएन?
लिग 2 वर्षमा खेल्यो आइभरी कोस्टमा।
खेल्नुभयो?
खेल्नुभयो, बट बुर्किना फासोमा धेरै लिग खेल्यो।
ए।
त्यति बेला म कलेजमा युनिभर्सिटीमा पढ्दैछ अनि लिग नै खेल्दैछ त्यही बेला।
नेसनल टिमको लागि अफर क्लबहरू आयो कि आएन?
नेसनल टिमको लागि बुर्किना फासोबाट अन्डर 18 खेल्यो।
ए।
अनि त्यसपछि इन्जर्ड भएको कति 2 वर्षमा बसेको, नखेलेको। अनि त्यहाँबाट आइभोरी कोस्टमा गएर आइभोरी कोस्टमा त्यो लिग जोइन गरेको छु। अनि त्यति बेला नै त्यो हाम्रो आफ्नै देशमा खेल्नेको गाह्रो हुन्छ, पैसा नै नेपाली जस्तो यहाँ नेपालमा खेल्ने गाह्रो हुन्छ, पैसा राम्रो पाउँदैन। अनि आम्मा नै हेर्नु पर्यो, बाबा नभए भएको, बाबा बितेको कति 10 वर्ष माथि भइसक्यो।
ए।
बितेको पछि आम्मा मात्रै छ, त्यही भएर आम्मा नै हेर्नु पर्यो। अनि त्यहाँबाट सलारी धेरै हुँदैन, आम्मा हेर्नु पर्यो। अनि मेरो बहिनी नै छ, बहिनी नै हेर्नु पर्यो। त्यही भएर त्यहाँ नेपालबाट अफर आयो, मेरो साथी नै लेवास दोस,
नाम सुनेको छु मैले।
पहिला त्रिस्टारमा खेलेको, उसको यहाँ खेल्दैछ, उसकोबाट आएको।
ठिकठाक।
अनि आएर सिधै फर्स्ट क्लबमा साइन गरेको थियो सङ्काटा।
सङ्कटा साइन गर्नुभयो है। त्यो तपाईँको त्यो एउटा मैले ठ्याक्क एउटा रिसर्च गरेको थिएँ, त्यसमा चाहिँ तपाईँको फर्स्ट क्लब चाहिँ सायद मनाङ मर्स्याङ्दी देखाइरहेको छ।
त्यो लिग हो,
लिग खेल्दाखेरिको चाहिँ।
लिग होइन, त्यो फर्स्टमा मफसल साइन गरेको थियो नि सङ्काटा।
ए।
अनि सङ्काटाबाट खेलेको।
ए।
अनि त्यसपछि इन्जर्ड भएको मनाङसँग त्यो चितवन गोल्ड कप फाइनलमा पर्यो। अनि सङ्काटाले जित्यो, सेमी फाइनल सङ्काटाले जित्यो 2-1। अनि त्यहाँबाट मनाङ अफिसियल्सहरू अप्रोच गरेको छ मनाङबाट साइन गर्ने। अनि त्यति बेला सङ्काटासँग कन्ट्र्याक्ट छ अनि साइन भएको छैन। अनि धनगढीमा गएको, धनगढीको कप्तान गोल्ड कप, त्यहाँबाट सेमी फाइनलमा आर्मीसँग इन्जर्ड भएको हामस्ट्रिङको। अनि फाइनल खेल्नु, फाइनल एमएमसी मनाङसँग पऱ्यो, सङ्काटा मनाङ। म कति 5 मिनट मात्रै खेलेको, त्यो हामस्ट्रिङ भएको खेल्नु सक्दैन।
ए।
अनि 5 मिनट मात्रै खेल निकालेर अनि मनाङले जितेर 1-0।
ए।
त्यसपछि रिकभर भएको त्यति बेला मनाङ साइन गरेको।
म अलिक पछि आउँछु नेपाली क्लबहरूको बारेमा। अहिले यति दिनसम्म कुरा गर्दाखेरि तपाईँले चाहिँ धेरैचोटि इन्जुरीको कुरा उठाउनु भयो क्या, होइन?
हजुर।
सो फोरेन कौरा चाहिँ मैले सुने होइन, तपाईँसँग अहिले गफ गर्दाखेरि मैले यसो अलिकति याद गरिरहेको छु कि इन्जुरी अलिकति बढी सताइरहेको छ तपाईँलाई?
हजुर। इन्जरी अलिकति बढी छ मेरो देशबाट एकदम। म 5 वर्षमा खेलेको बुर्किना फासोमा, अनि फर्स्ट टाइममा इन्जुर भएको, एङ्कल क्र्याक भएको। त्यति बेला कति 6 महिना माथि बसेको नखेलेको। अनि त्यसपछि फेरि टिम जोइन गरेको, नेसनल टिम जोइन गरेको। अनि ग्रोइङ नै पाएको त्यति बेला नेसनल टिमबाट। त्यो ग्रोइङको 2 वर्ष लाग्यो नखेलेको, रिकभर हुनलाई।
रिकभर हुन।
सर्जरी नै गर्यो, त्यो सर्जरी गर्यो।
ए।
अनि त्यसपछि आइभोरी कोस्टमा गएको, आइभोरी कोस्ट 2 वर्ष लिग खेलेको। अनि त्यहाँबाट नेपालमा आएको। नेपालमा आएर सङ्काटाबाट खेल्ने बेला त्यो हामस्ट्रिङको इन्जर भएको त्यो 6 महिना होला, 6 महिना जस्तो रिकभर भएको।
ए।
अनि त्यसपछि मनाङमा साइन गरेँ। अनि त्यसपछिको अहिले त्यहाँबाट बिस्तारै बिस्तारै अहिलेसम्म नै भगवान्ले thank you भने अहिलेसम्म इन्जर भएको छैन।
भन्नु भएको छैन है।
हजुर।
जस अलि अगाडि चाहिँ धेरै नै इन्जुर्ड हुनुभयो। म एउटा कुरा ठ्याक्क तपाईँसँग सोध्न चाहेँ, तपाईँहरूको त फिजिकल देखेर नै नेपालमा बोलाउने हो नि त होइन?
अगाडि धेरै हुन्छ। हजुर।
फिजिकल गेमहरू एकदम राम्रो खेल्नुहुन्छ तपाईँहरू।
हजुर।
अब तपाईँ फेरि तपाईँको बेस त आइभरी कोस्ट भइसकेपछि अब टेक्निकलको त कुरै नगरौँ, खतरा खतरा स्टार प्लेयरहरू भएको देशबाट आउनु भएको छ होइन? सो त्यो देशबाट नेपालमा आएर खेल्न लाग्दाखेरि इन्जुरी भइसकेपछि क्लबहरूले माया अथवा हेट कतिको गर्छन्, के गर्छन्, त्यो थोरै बताइदिन सक्नु मिल्छ?
हजुर। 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 यहाँ नेपालमा सङ्काटामा भयो बेला इन्जर भएको सङ्काटाले एकदम माया गर्छ त्यति बेला, कति गोल्ड कप जितेपछि। अनि उनीहरूले त्यति माया गर्दैछ, उनीहरूले सबै ट्रिटमेन्ट फ्रीमा गरेको।
फ्रीमा गरिदियो।
मलाई 6 महिनामा नै बसेको, मेरो स्यालेरी सबै पायो, 1 रुपियाँ नै बाँकी छैन सङ्काटाबाट।
ए। त्यो भनेपछि जो सङ्कटा तपाईँ चाहिँ मैले तपाईँलाई अहिले तपाईँलाई सबभन्दा बढी माया गर्ने क्लब भन्यो भने चाहिँ सायद सङ्कटा नै भन्नुहुन्छ होला होइन?
सङ्कटा।
सङ्कटाले जे होस् इन्जुरी हुँदाखेरि पनि त्यो स्यालेरी पनि रोकेन, ट्रिटमेन्ट पनि गरिदियो भन्नुभयो नि होइन?
सबै।
मैले लास्ट टाइम पनि सङ्कटाको एकजना प्लेयरलाई बोलाएको थिएँ क्या, अमित तामाङ भाइलाई।
हजुर। हजुर।
उसले पनि सङ्कटाको त्यो म्यानेजमेन्ट, सङ्कटाले प्लेयरलाई गर्ने त्यो ट्रिट होइन, सङ्कटाले प्लेयरप्रति देखाउने त्यो लभ एफेक्सनहरू चाहिँ एकदमै बवाल छ दाइ।
हजुर।
सङ्कटाको चाहिँ त्यो फुटबल कल्चर भनौँ अनि त्यहाँको लोकालिटीले गर्ने हामी प्लेयरप्रति गर्ने माया दयाहरू चाहिँ एकदमै बवाल छ भन्छ होइन। सो त्यो देखिरहँदाखेरि नेपालमा फुटबल कल्चर, तपाईँ त सङ्कटामा आउनुभयो नि त होइन, काठमाडौँको फुटबल कल्चर त सङ्कटाले जति त अरूले धानेको छैन क्या, मलाई त्यस्तो लाग्छ होइन।
हजुर।
सो तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपालमा फुटबल कल्चर चाहिँ कसरी डेभलप भइरहेछ अनि सङ्कटा जस्तो क्लबहरू अथवा एनआरटी अथवा ब्रिगेड सरी बोइज युनियनहरू टाइपको त्यो जुन लोकल क्लबहरू छ नि, उनीहरूले चाहिँ यो फ्यान कल्चरलाई चाहिँ कसरी अगाडि बढाउँदै लगिरहेको जस्तो लाग्छ?
हजुर। पहिलाको त्यो म पहिला आएको नै यस्तो धेरै फुटबल फ्यान्स पनि भएको भएन त्यति बेला। अहिलेको त्यो फुटबलको एनएसएलहरू लिगहरू चलाएर त्यति बेलाको फुटबल फ्यान्स आउँछ, बट अहिलेको बोल्ने नै फुटबल फ्यान्स त्यति धेरै नै छैन अहिले। लिग नभएर एनएसएल नभएर कति एक वर्ष माथि भइसक्यो। के मुफसलहरू नै बाहिर छ, काठमाडौँमा हुँदैन। सबैको टुर्नामेन्टको त्यो बाहिर हो। होइन, बाहिर गएको नि हेर्नु त त्यो कति क्राउड हुन्छ गेम खेल्ने बेला, धेरै मान्छे हुन्छ। इलाम हेर्नु अस्ति, इलाम मात्रै हेर्नु, झापामा गएर बिर्तामोडमा गएर त्यहाँ बुटोलमा गएर कस्तो रमाइलो हुन्छ गेम खेल्ने बेला, धेरै क्राउड हुन्छ। अनि मान्छे भएपछि नि फ्यान्स भएपछि नि हामी नै खेल्ने मन छ। पछाडि हेरेपछि नि मान्छे धेरै छ, कराउँछ, त्यति बेला मन पनि अलिक डर्नु खेल्नु हुन्छ, बुझ्यो। अनि अहिलेको काठमाडौँमा गेम भयो भने स्टेडियमको खाली छ, खाली भएपछि नि आफ्नो पनि खेल्नु मन छैन, कसले हेर्दैन, मनले त्यो ग्राउन्डमा मात्रै फुटबलको मनपर्छ, हामी फुटबल मनपर्छ, बट बाहिर को छैन सपोर्टको लागि कसरी खेल्नु?
फ्यान भएपछि खेल्न छुट्टै मजा आउँछ नि।
फ्यान भयो भने मजा हुन्छ खेल्नलाई, फ्यान नभएर यत्तिकै रमाइलो नै हुँदैन।
जुन सुरुमा आउँदाखेरि एकदम फ्यान धेरै छ भन्नुभयो नि होइन, as a comparison to your country Burkina फासोसँग compare गर्छु म, कस्तो छ त्यो रिलेटेड छ कि छैन नेपाल र नेपालको फ्यान र बुर्किना फासो बिचको फ्यान अथवा दर्शकहरूको जुन क्राउड हुन्छ नि स्टेडियममा, स्टेडियमको क्राउडमा के डिफ्रेन्स छ?
हजुर। यहाँको मलाई त्यो एकदम फुटबल क्रेजी फ्यान्स छ हाम्रो देशबाट। हाम्रो देश भन्न हाम्रो देशमा त्यो नेसनल टिम खेल्ने पछि मात्रै फ्यान्स देखाउँछ, क्लबको गेममा आउँदैन।
क्लबको गेममा आउँदैन। ए।
बाँकी यहाँ लिग भयो भने कस्तो फ्यान्स आउँछ ग्राउन्डमा, मफसलहरू कति धेरै फ्यान्स आउँछ। हाम्रोकोमा नेसनल टिम भएपछि नि फ्यान्स आउँछ, लिग भयो भने धेरै फ्यान्स हुँदैन। माथि यहाँ नेपालमा नि एनएसएल अस्ति हेर्नु कति मान्छे आउँछ। अनि गेमहरू अहिलेको त्यो छुट्टी दिन शनिबार यस्तो बनाएको नै मान्छे आउँछ, बट त्यो छुट्टी नभएर दिन गेम राखेर मान्छे त्यो फ्यान्सहरू आउँदैन।
आउँदैन।
काम पऱ्यो भने कसरी आउने ग्राउन्डमा?
भनेपछि नेपालमा चाहिँ जस फुटबलको फ्यान कल्चर चाहिँ राम्रो नै थियो, राम्रो छ, स्टिल अझै पनि राम्रो छ होइन?
राम्रो राम्रो छ, राम्रो छ। म भुटानमा खेलेको, इन्डियामा खेलेको, यहाँ नेपालमा लिग आउने बेला नि भुटानमा लिग भयो भने नि फ्यान्स नै आउँदैन ग्राउन्डमा।
ए।
अहिलेसम्म नै लिग वर्ष वर्षमा खेल्छ भुटानमा,
खेल्छ। त्यो फ्यान नआउँदाखेरि पनि लिग भएको छ भुटानमा, नेपालमा फ्यान आउँदा पनि लिग भइरहेको छैन।
लिग भएको छ भुटानमा। यहाँ फ्यान्स पनि लिग भएको छैन, ढुक्क लाग्छ।
है, दुःख लाग्छ है त्यस्तो देख्दा। तपाईँले त नेपाललाई माया गर्नुहुन्छ नि त।
माया गर्दैछ अब फुटबल नै त्यो यहाँ नै अर्को देशभन्दा इन्डियाभन्दा नै नेपालमा फुटबल राम्रो छ, अर्गनाइज छैन।
मेन कुरो त्यही हो, जुन टप लेभलमा म्यानेजमेन्टबाट नै अलिकति प्रब्लम भइरहेछ।
टप हो। हजुर।
म यो पाटोमा पनि आउँछु, हामी एन्फासँग पनि थोरै केही गुनासोहरू गरौँला पछि, अलि पछि है।
हजुर। हुन्छ।
अहिले चाहिँ म तपाईँको क्लब जर्नीमै जान्छु। सो फर्स्टमा आउनुभयो तपाईँले भनेअनुसार सङ्कटा, मनाङ, च्यासल, त्यसपछि
हजुर। हजुर। च्यासल, त्यसपछि काठमाडौँ रेन्जर्स।
त्यो चाहिँ एनएसएलको पार्ट भयो।
होइन, त्यसपछि
एनएसएलको पार्टमा अलिक पछि आउँला, क्लबमा जाऊँ न सुरुमा।
क्लबमा फर्स्टमा सङ्कटा, त्यसपछि मनाङ, च्यासा लिग, फेरि मनाङ लिग, अनि त्यसपछि भुटानमा गएको, भुटान पछि जावलाखेल।
च्यासलको लिग भन्नुभयो, च्यासलबाट खेल्दा
फर्स्ट सिजन फर्स्ट लिगमा खेलेको च्यासल।
झरेको हो?
होइन, झरेको होइन, हामी मेन्टेन गरेको लिगमा।
झरे होइन नि?
अनि सेकेन्ड सिजन मनाङमा साइन गरेको। मनाङबाट त्यति बेला च्यासल झरेको।
झरेको। यो के अरे, धेरै धेरैवटा 5-6वटा क्लबसँग परिचित हुनुहुन्छ नि त होइन? सो धेरैजना कोचेसहरूसँग पनि काम गर्नुभयो है।
हजुर हजुर हजुर
अहिलेसम्म नेपालमा सबभन्दा मन परेको, एकदम मनले खाएको, भित्र मनदेखि चाहिँ यो मान्छे चाहिँ मेरो लागि चाहिँ गड नै हो है भन्ने टाइपको कोच को हो?
हजुर। किशोर केसी, जावलाखेल कोच।
किशोर केसी, जावलाखेलको।
अनि बालगोपाल पनि एकदम के भने, he is like dedicate coach, very dedicate coach. If you are in his team, you have to be 100%. If you are in fit, you have to be 100%. That's one is the coach I like when I play for Kathmandu Rangers in NSL. And it's that dedication make us win the league when anyone was thinking like even we will reach in the final.
तपाईँहरू त अन्डरडग टिम नै थियो त्यतिखेर है, अन्डरडगै थियो।
हजुर।
काठमाडौँले जित्छ भनेर प्रायः धेरैले कमले सोचेको थियो।
काठमाडौँको फोर्थ पोजिसनमा नै आउने नै त्यो कोचले नै भन्दैन त्यति बेला। हाम्रोमा को थिएन, म मेत्सुके नयाँ आएको नेपालमा, स्टेफान पनि नयाँ आएको, अनि नेसनल प्लेयर्स दुईजना मात्रै थियो, विकेश कुटु अनि टेस तामाङ, त्यति मात्रै।
हो।
होइन, अर्को टिममा 5जना 6जना धेरैजना छ, अनि ठुलो ठुलो प्लेयर्स बाहिरबाट बोलाएको नै कहाँ कहाँ हुन्छ काठमाडौँ रेन्जर्स। हाम्रो फर्स्ट गेम जितेर ललितपुरसँग सबै सक भयो, कस्तो आएको त्यो गेमलाई। त्यति बेला मलाई नि फर्स्टमा नि मलाई टिम हेरेर मलाई विश्वास छैन कहाँ पुग्नलाई। बट
लास्टमा जित्यो है।
लास्टमा फर्स्ट गेममा त्यो केटाहरू कति खेल्यो, कति मनमा खेल्यो भने मलाई त्यति बेला ट्रस्ट भएको हामी माथि पुग्छ, लिग नजितेर नै सेकेन्ड के थर्ड प्लेसमा आउँछ होला। त्यो
होइन, त्यो हाम्रो बिनोङ होइन, अनि तपाईँ अनि मेसुके अनि तेज तामाङको त्यो बिचमा त्यो खटेर खेल्छ नि, एकदम मेहनती छ नि त होइन।
हजुर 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 एकदम
त्यति भइसकेपछि त मैले जहाँसम्म त्यो गेम हेरेको थिएँ, मलाई नै अलिअलि याद छ, टिम चाहिँ जे होस् ब्यालेन्स टिम जस्तो थियो क्या, ओभर हाइपवाला प्लेयर पनि थिएन, सबै नर्मल टाइपको प्लेयरहरू थियो होइन।
हजुर हजुर थिएन, नर्मल हो।
त्यो भइसकेपछि के हुन्छ भने प्लेयर बिच एउटा त्यो इनर रिलेसन बवाल हुन्छ क्या होइन।
हजुर। अनि त्यति बेला नै तेज तामाङ त्यो नेसनल टिममा थियो, बट फर्स्ट इलेभेनमा थिएन, बेन्चको प्लेयर हो त्यो। काठमाडौँ पछि मात्रै फर्स्ट इलेभेनमा।
इलेभेनमा आएको है। अनि त्यो पनि भयो। अनि फेरि तपाईँले अहिले भने जस्तै कोचको एउटा हात पनि रहन्छ।
हजुर हजुर।
अब बालगोपाल सरले त
गोपाल सरले टिम राम्रो बनाएको मन, अनि त्यो अत्तर त्यो ट्रेनिङ बेला उसकोले त्यो मोटिभेट गर्दैछ केटाहरू, त्यही भएर। अनि टिम म्यानेजमेन्ट नै त्यो प्लेयर भएपछि नि तिम्रोको माइन्ड फ्री भयो, माइन्ड एकदम खुसी भयो, त्यो तेरो मनमा त्यो खुसी भयो त नि ग्राउन्डभित्र गयो नि मनले खेल्छ। तिम्रो माइन्डमा के के सोचिरहेछ के सोचिरहेछ, ग्राउन्डभित्र गयो भने लस पनि हुन्छ, खेल्न सक्दैन।
हो।
अनि त्यही भएर त्यति बेला काठमाडौँ रेन्जर्स म्यानेजमेन्टले सब खेलाडीले एकदम माइन्ड फ्री गरेको त्यो हो।
अहिले त्यही भएर भन्छ नि, फिजिकल टेक्निकल साथसाथै मेन्टल हेल्थ पनि प्लेयरमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो मेन्टल्ली तपाईँ फिट हुनुभयो भने ग्राउन्डभित्र गएर त्यही अनुसारले पर्फर्मेन्स दिन सक्नुहुन्छ भन्छ नि त होइन। सो यो कुरा आफ्नो ठाउँमा छ। अनि जावलाखेलको कोचको पनि अलिकति तपाईँले प्रेज गर्नुभएको थियो।
हजुर।
सो उहाँको चाहिँ क्वालिटीहरू के कस्तो थियो?
त्यो किशोर केसीको क्वालिटीको त्यो बल खेल्नेलाई, बल ग्राउन्ड त्यो उसको त्यो फुटबल खेल्ने प्र्याक्टिकली टेक्निकली उसको त्यो राम्रो छ।
किशोर केसी।
बल भयो बेला तिम्रो टिमसँग बल भयो बेला कसरी खेल्ने, बल नभएर कसरी खेल्ने, सबै त्यो सिकाउँछ त्यहाँ ट्रेनिङमा।
कति वर्ष बस्नुभयो जावलाखेल?
जावलाखेल एक वर्ष मात्रै, लिगको मात्रै।
एक वर्ष बस्नुभयो है।
अनि लिग सकेर त्यति बेला त्यहाँ सिधै भुटानमा गएको।
भुटान। सुरुमा भुटानमा थिम्पू कि पारो?
पारो।
पारो है। दुईवटा क्लबबाट खेल्नुभयो?
दुईवटा क्लब, फर्स्ट सिजन 2018 पारोबाट, अनि त्यसपछि ड्रुक युनाइटेड।
ड्रुक, सरी,
ड्रुक युनाइटेड थिम्पूमा, अनि त्यसपछि फेरि पारोमा आएको।
इन्डियामा कुन क्लबबाट खेल्नुभयो?
इन्डियामा त्यो सिक्किम प्रिमियर लिग आक्रमणको।
ए, कति बस्नुभयो इन्डियामा चाहिँ?
इन्डियामा 3 महिना होला।
3 महिना बस्नुभयो।
3 महिना।
इन्डियामा इन्डियाको क्रेज अघि तपाईँले कुरा जोड्नु भएको थियो नि, इन्डियाको क्रेज, भुटानको क्रेज अनि नेपालको क्रेज हेरिकन भन्थे नेपाल चाहिँ अप्पर पार्टमा, अप्पर लेभलमा बस्छ होइन, भुटान र त्यो चाहिँ गर्छ भन्नुभयो। अनि तपाईँले अघि स्यालेरीहरूको पनि कुरा जोड्नुभयो होइन, म थोरै तपाईँलाई स्यालेरीमा नि अलिकति भित्र लग्छु। सो नेपालमा, भुटानमा, इन्डियामा स्यालेरीमा तपाईँहरू विदेशी प्लेयरहरूको लागि, जुन हाम्रो अफ्रिकाबाट आउने प्लेयरहरू हुनुहुन्छ नि तपाईँहरूको लागि चाहिँ तिनवटा देशमा चाहिँ सबभन्दा राम्रो स्यालेरी दिने चाहिँ कुन हो?
राम्रो स्यालेरी, मलाई राम्रो स्यालेरी पायो नि इन्डियामा बट सर्ट टाइम हो। अनि भुटानमा नि एकदम 4 महिनामा खेलेको नै एकदम डबलको पेमेन्टमा नै पायो। अनि उनीहरू त्यहाँ नै पेमेन्ट टाइममा गरिदिन्छु। नेपालमा नै अहिले ठिकै छ, सबभन्दा नेपाल कम हो भने ठिकै छ।
खेल्न मजा आउने होइन, फ्यान कल्चरहरू।
खेल्न मजा आउँछ, फ्यान्स कल्चरहरू अनि सबै धेरै साथी यहाँ नै नेपालमा नै छ। म यहाँ मफसलबाट खेल्ने राम्रो पेमेन्ट पाउँछ लिग भन्न। मफसलहरू खेल्ने कति 3-6 महिना खेलेको राम्रो पैसा पाउँछ लिग भन्न।
लिगभन्दा है।
अनि अहिले सबभन्दा राम्रो पैसा पाउँछ नि एनएसएल।
एनएसएलबाट है। एनएसएल हुने कुरा भयो नि त।
हजुर,
एनएसएल अब चाहिँ मार्च March 29मा हुने कुरो छ NSL.
March 29।
So very happy?
I'm happy. Not only me, all football players from Nepal, from even outside Nepal, because I already receiving message asking, is it NSL confirmed for March 29?
Yes.
Because most of people have watched NSL and most of people know how good is NSL. So most of players, even outside Nepal, they want to play NSL. And for myself, I'm happy and I hope they won't take it like always, they will shift it again. If it's remain on March 29, it will be good for Nepali players also.
Yeah. त्यस पोस्टपोन नहोस्, त्यही डेटमा गेम होस्।
पोस्टपोन नहोस्, त्यो डेटमा राख्नु राम्रो हुन्छ।
अहिले तपाईँलाई थाहा छ कि थाहा छैन, नेपालमा नेपाल प्रिमियर लिग भइरहेछ क्रिकेटको, थाहा छ है?
क्रिकेटको थाहा छ, हेर्दैछ कोही कोही।
हेर्दै हुनुहुन्छ। हिजो भर्खर ब्रायन लारा पनि आउनुभयो, वेस्ट इन्डिजको क्रिकेटकै खतरा मान्छे नै आउनुभयो होइन।
हजुर,
सो कसरी रिलेट गरिरहनु भएको छ? जुन बेलामा तपाईँ आउनु भएको थियो नि त्यतिखेर नेपालमा फुटबलको माहौल एकदम बबाल थियो, र अहिले के भइरहेछ थाहा छ? फुटबलको फ्यान सिफ्टिङ टु क्रिकेटतिर गइरहेछ क्या।
क्रिकेट।
सो कसरी लिइरहनु भएको छ? हामीले त फ्यानको बारेमा पनि धेरै चर्चा गऱ्यौँ नि त, नेपालमा फुटबल फ्यान त खतरा भनिरहनु भएको छ नि त होइन।
हजुर,
अहिले तपाईँले सायद टिभीमा पनि म्याच हेर्नुभयो होला, एनपिएल एक दुईवटा म्याच हेर्नुभयो होला, मोबाइलमा पनि हेर्नुभयो होला, कति धेरै फ्यान छ क्या त्यहाँ किर्तिपुरमा पनि।
मेरो मोबाइलबाट नै हेर्छु। हजुर,
सो
किर्तिपुरमा नि मान्छे गएर सिट नै खाली छैन, बाहिर बसेर हेर्दैछ।
हो, यो देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? फुटबल डाउनग्रेड, क्रिकेट अपग्रेड भइराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
फुटबल नभएर त्यही भएर क्रिकेटको फ्यान्स, फुटबलको फ्यान्स अहिले क्रिकेटमा जान लागेको। फुटबल भएपछि नै क्रिकेट भएर फुटबल भएर सबै आउनु हेर्छ। फुटबल नभएर के गर्ने, घरमै बस्ने नै क्रिकेटको साइडमा जानु पर्यो। अहिले तपाईँको पोडकास्ट गर्दैछ, पोडकास्ट नभएर इन्टरभ्यू पायो भने त्यो नै गर्छ। अनि अब पोडकास्ट भयो भने गर्छु, पोडकास्ट नभएर इन्टरभ्यू भयो भने इन्टरभ्यूमा गर्छु। त्यो फुटबल फ्यान्स त्यस्तो। अहिले फुटबल छैन, फुटबल हेर्नु मन छ, अनि फुटबल नभएर के गर्ने, क्रिकेट हेर्नु जान्छ। अहिले क्रिकेट भइरहेछ, त्यही भएर अहिले नै त्यो क्रिकेटको कम्पिटिसन धेरै छ फुटबलभन्दा। नेसनल टिमबाट, क्लब्सबाट जहिले क्रिकेट हुन्छ। फुटबल कति एक वर्ष माथि भइसक्यो, के भएको छैन।
560 दिन क्रस भयो।
के छैन काठमाडौँमा। बाहिर नै त्यो कति ठुलो धेरै गोल्ड कप नै खेल्नु भएन, कति 3-4 वर्ष भइसक्यो। मफसलहरू Tilottama gold cup, Budhasubba gold cup, Hara gold cup, Manakamana gold cup सबै खेल्नु भएन।
आहारा।
हारा गोल्ड कपले ट्राई गर्दैछ, झापा गोल्ड कप 2 वर्षमा रोक्यो अनि फेरि आयो। त्यही भएर अनि क्रिकेट अहिले सबै खेल्दैछ यहाँ काठमाडौँमा, काठमाडौँ बाहिर, आउट अफ अहिले क्रिकेटको टुर्नामेन्टहरू सबै भइरहेछ। क्रिकेट राम्रो गर्दैछ अहिले, फुटबल मात्रै तल भइसक्यो अहिले।
क्रिकेटको माहौल अहिले गजब छ होइन। यो क्रिकेटलाई यो लेभलसम्म पुर्याउनको लागि चाहिँ हाम्रो एकजना पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ पारस खड्का, सुन्नुभएको छ?
पारस सुन्नुहोस्, चिन्छ।
चिन्नु पर्सनल्ली भेट पनि भएको छ कि छैन?
भेट एकचोटि मात्रै भेट भएको त्यो एनएसएल बेला, धेरै कुरा भएको छैन।
त्यो सर्ट टाइममा पारस खड्कालाई भेट्दाखेरि नेपालको क्रिकेटलाई यो मान्छेले यो लेभलसम्म पुऱ्याउँछ भनेर तपाईँले उहाँको जस फर्स्ट इम्प्रेसनबाट नै केही अलिकति दिमाग लाउनु भएको थियो, यो क्रिकेट चाहिँ यहाँसम्म यो मान्छेले पुऱ्याउँछ भनेर?
हजुर। थिएन, लागेको थिएन।
लागेको थिएन है?
बट अहिले उसकोले के काम गर्दैछ नि, राम्रो काम गर्दैछ। हाम्रोको फुटबलमा नै धेरै धेरै नै छ। किरण सेमसङ, विक्रम लामा,
विशाल श्रेष्ठ,
विशाल श्रेष्ठ, अन्जान बिस्ता, अनन्त तामाङ, विकेश कुटु, सबै नै त्यस्तो, भरत कवास सबै नै त्यस्तो गर्नु सक्छ।
विकेश कुथु,
बट के भइरहेछ मलाई थाहा छैन, मलाई किन के भन्न सक्दैन। अहिले उनीहरूले फुटबल उठाउन सक्छ, उनीहरूको हातमा छ। उनीहरूले एन्फासँग बस्ने कुरा गर्ने, फुटबल उठाउन नै सक्छ। अनि यहाँ नेपालमा नै फुटबलमा नै उठाउन सक्छ। यहाँ नेपालमा कति धेरै राम्रो खेलाडी छ, राम्रो खेलाडी छ। अनि त्यो फिल्डहरू, स्टेडियमहरू नै छ, बट युज छैन। कति स्टेडियम छ बाहिर, गेम नखेलेर सबै बिग्रिसक्यो। इलाम गोल्ड कप पहिला 2018 त्यो त्यति बेला ग्रास थियो, अहिले के छैन, अहिले ग्राउन्ड बिग्रिसक्यो।
अहिले छैन।
गेम एक गेम खेल्योपछि नि सब खुट्टा दुखिरहेछ, ग्रास के छैन, सबै साह्रो भइसक्यो, मेन्टेन नभएको, फुटबल नभएको। त्यही भएर एउटा स्टेडियम बाहिरबाट कति राम्रो म्यानेज गर्दैछ नि झापा त्यो डमलाल स्टेडियम राम्रो, त्यो इन्टरनेसनल लेभल भइसक्यो।
राम्रो
त्यो ग्राउन्ड मेन्टेन गर्दैछ, त्यही भएर यस्तो भएको छ। रङ्गशाला यस्तो मेन्टेन भएपछि नि फुटबलमा नै अहिले कति महिना भइसक्यो फुटबल नभएको रङ्गशालामा। लेडिजको गेम भएपछि नै सक्यो, के छैन।
यो र के अरे ग्राउन्डसँग सम्बन्धित ठ्याक्क म एउटा इन्सिडेन्ट जोड्न चाहन्छु।
हजुर।
लास्ट टाइम होन्डा आरएफसीबाट नेपालमा आएर खेलेको थियो है, नेपालको चर्च बोइजसँग।
हजुर हजुर। हजुर।
तपाईँले त्यो म्याच सायद हेर्नुभयो होला।
हेर्नु, त्यो अगाडि हामी पारो एफसी मसिन्द्रासँग यहाँ खेल्न आएको, त्यति बेला नै हामी त्यो सबैको त्यो भुटानबाट सबै प्लेयर्स नै कम्प्लेन गरेको छ ग्राउन्डको लागि।
म जोड्छु है, यो झन् अस्ति त होन्डा आउँदाखेरि त यो ग्राउन्ड त ध्वस्तै थियो नि त होइन, एकदमै हिलै हिलो, कति बेजत भयो होइन।
हजुर। हिलो हिलो। हजुर।
तपाईँ त भुटानतिरै हुनुहुन्थ्यो नि त।
हजुर।
सो यो ग्राउन्डको बारेमा यहाँ खेलेर गइसकेपछि भुटानमा पनि कुराहरू भयो?
हजुर। कुरा अहिलेसम्म कुरा भयो। पहिला फर्स्ट सिजनमा नै त्यो मसिन्द्रासँग यहाँ खेल्यो नै त्यति बेला त्यो भुटानमा पुगेर सबै त्यो कुरा हो नेपालको ग्राउन्ड। अस्ति नै त्यहाँ गएको प्रेसिडेन्टले सिधै कल गरेको थियो अनि सोधेको, तिमीहरू लिग भयो बेला नै कसरी खेल्छ रङ्गशालामा, यस्तो खेल्छ? मलाई के भन्न सक्छ? म त्यहाँ रङ्गशालामा खेल्यो, पानी नपरेको राम्रो हुन्छ, पानी परेको बेला खेल्न सक्दैन।
सक्दैन।
त्यो ग्राउन्ड म्यानेज गर्नु पर्यो। त्यो कसरी गर्ने, पानी पर्यो बेला पानी निस्किनु सबै त्यो राख्नु पर्यो।
ड्रेनेजहरू वेल मेन्टेन ड्रेनेज टाइपको होइन।
ड्रेनेजहरू सबै राख्नु पर्यो। अनि ड्रेनेज छैन, त्यही भएर पानी परेपछि नि सबै पानी ग्राउन्डमा राख्छ। अनि खेल्ने बेला यस्तो पानीमा खेल्ने जस्तो लाग्यो।
अनि उता बाहिर जाँदाखेरि पनि फोन गरेर ए फोरेन तिमीहरूले त्यो नेपालको के के खेल्यो त्यस्तो ग्राउन्डमा होइन?
हो, त्यो कति कल आउँछ गेम सकेपछि, के हो यो लोकल गेम हो कि के हो, इन्टरनेसनल गेम हो, यो एएफसीको गेम हो, कुन ग्राउन्डमा खेल्छ यस्तो।
बेजत।
बेजत एकदम।
है।
हामीले के भन्न सक्दैन, सबैको सरकारको हातमा छ। त्यो एन्फा मात्रै होइन, त्यो नै सरकार नै हेर्नु पर्यो।
त्यो त नेपाल खेलकुद परिषदले पनि अलिकति गर्नुपर्ने हो, राष्ट्रिय खेलकुद परिषदले, सरी।
हजुर। हजुर, राष्ट्रिय खेलकुद अनि एन्फाको मात्रै सबै काम गर्न सक्दैन, सरकार नै हात नै मिलाउनु पर्यो त्यो।
एन्फाको पोलिटिक्सको बारेमा नलेज छ तपाईँलाई?
मलाई उनीहरूको पोलिटिक्सको बारेमा नलेज थाहा छैन, के थाहा छैन मलाई। त्यो म के गर्ने, मलाई फुटबलको बारेमा कहिले हुन्छ फुटबल अनि खेल्नुहुन्छ त्यति मात्रै सोध्छु मलाई। एन्फाको पोलिटिक्स के के हुन्छ के मलाई, म विदेशी हो, म नेपाली होइन, त्योको इन्टरभ्यू गर्नु सक्दैन, त्यही भएर।
सही।
हजुर।
नेपालको फुटबल चाहिँ डाउनग्रेड हुनुमा चाहिँ एन्फाको पोलिटिक्स, एन्फाको टप लेभलको म्यानेजमेन्ट अनि एन्फाको कमी कमजोरीहरू भनेर आइरहेको हुन्छ क्या।
हजुर। हजुर। हजुर।
सो फुटबल नहुँदाखेरि तपाईँ जस्तो फुटबल खेल्ने भनेर नेपाल आएको मान्छेलाई त दुःख लाग्छ नि त। अनि तपाईँलाई सायद धेरै प्लेयरहरूले पनि भन्छन् होला क्या, कोरा तँ किन यो देशमा आउँछस्, फुटबलै नहुने देशमा किन आउँछस् पनि भन्छन् होला है।
दुःख लाग्छ। हजुर, भन्छ, यहाँ नेपालीहरू नै भन्छ त्यस्तो, बाहिर नै भन्छ। बट हामी के गर्ने, आफ्नै त्यो आफ्नो लक हुन्छ। म त्यो आज क्रिस्टियानो रोनाल्डो कस्तो छ, मेसी कस्तो छ, सबै त्यस्तो हुँदैन। मलाई त्यो चान्स पाएर नेपाल लिग खेल्दैछ, कसले नै त्यो एकदम राम्रो प्लेयर्स नै छ, अहिलेसम्म घरमै छ, क्लब नै पाएको छैन, त्यो चान्सको लागि हो।
तपाईँको गाउँमा?
मेरो साथी धेरै छ, यहाँ आउनु नै सक्दैन हो, त्यो चान्स हो।
है।
अस्ति मेरो कजन भाइ यहाँ लिएर आएको, एकदम राम्रो छ, एकदम राम्रो छ। सङ्कातामा नै कति दुईवटा तिनवटा गेम खेल्यो, राम्रो थियो। बट उसको यहाँ खेल्न मिल्दैन, चान्स छैन। घर गएर कति वर्ष भइसक्यो, नेपाल आउँछ आउँछ भन्दैछ, बट अहिलेसम्म आएको छैन। त्यो
तपाईँहरूलाई नेपालमा ल्याउनको लागि सुगन दाईको?
हजुर, म फर्स्टमा आएको सुगन दाई होइन, यहाँ आएर सुगन दाई चिनेको।
यहाँ आएर चाहिँ चिन्नुभयो।
हजुर।
यहाँ ल्याउनुमा चाहिँ कसको हात छ?
त्यो मेरो दाइले भनेको नै लेओस डोडोस,
ए डोडोस।
उसको साइडमा आएको, उसको चाहिँ त्यति बेला यहीँ खेल्दैछ। अनि मलाई नै चिनेको घरबाट, अनि भनेछ मेरो भाइ त्यहाँ बसेर गाह्रो भइरहेछ, यहाँ आएर नै अलिकति पैसा कमाएर अनि फ्यामिलीले हेल्प गर्छु, अनि त्यही भएर बोलाएको अनि आएको।
त्यसपछि चाहिँ सुगन दाईसँग भेट भयो है?
त्यसपछि सुगन दाईसँग भेटेको, अनि सिक्किममा सँगै गएर त्यो मफसलाहरू खेल्ने, अनि त्यहाँबाट खेलेर सङ्काताको रवि सिलवाल, अमित तामाङ सबैसँगै खेल्यो त्यति बेला।
लक्ष्मण रुचाल।
त्यति बेला लक्ष्मण रुचाल थिएन।
थिएन?
थिएन हाम्रो टिममा। निरजन खड्का, आकाश बुढाथोकी, विनय श्रेष्ठ, सबै भाइहरू, जोय भाइ, अनि सँगै एउटा टिममा खेल्यो त्यति बेला।
ए।
डोडोस नै थियो हाम्रो टिममा। अनि त्यहाँबाट खेलेको नै, त्यहाँबाट सुगनले चिनेको, अनि भनेको यो भाइ कस्तो राम्रो खेल्छ, म नेपालमा लिएर जान्छ अनि साइन गर्छु, अनि सँगै नेपालमा आएर सङ्कातामा साइन गर्यो।
ए, भनेपछि तपाईँलाई थाहा छ कि थाहा छैन, सुगन दाईले चाहिँ, सुगन दाई त एजेन्टको रूपमा काम गर्नुहुन्छ।
हजुर, थाहा छ।
सो सुगन दाईले गरिरहनु भएको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ठिकै छ, राम्रो लाग्छ। उसको अहिले त्यो सब फरेनर्स यहाँ खेल्दैछ नि, उसको हात छ, हात छ।
हो।
मान्छेले भन्छ सुगन दाई त्यस्तो छ, सुगन त्यस्तो छ, सुगन राम्रो राम्रो भएन, बट उसको नि काम हो, उसको काम गर्नु पर्यो, कमाउनु पर्यो। कस्तो गर्छ नै हाम्रो हामी कलारी के मतलब छ, हामी साइन गर्यो पर्सि नै हाम्रो कति पाउँछ नि पाउने, उसको नै प्लेयर्सहरू लिएर आउने कति गाह्रो हुन्छ, कसले नै थाहा छैन, उसको मात्रै थाहा छ। आफ्नै काम गर्ने नै कसले मनपर्छ, कसले मन पर्दैन। कसले मनपर्छ नै राम्रो छ भन्छ, कसले मन पर्दैन उसको यस्तो छ, यस्तो छ, यस्तो छ। आफ्नै उसको सिटमा बसेको नै काम गर्ने हेर्नु थाहा हुन्छ कस्तो छ।
काम गर्न गाह्रै हुन्छ।
गाह्रो।
अनि बाहिरबाट देख्न चाहिँ कस्तो हुन्छ भने पैसाको मात्र त्यो भ्यालुएसन त्यसमा राख्छन् क्या।
हजुर।
त्यो काम, त्यो खटाइ अनि त्यो पेपर वर्क।
हजुर।
नेपालमा त डकुमेन्टेसन धेरै गाह्रो छ नि त।
डकुमेन्टेसन धेरै गाह्रो छ। अनि सुगन पनि त्यस्तो मलाई के भने म सुगन चिनेको कति 5-6 वर्ष भइसक्यो। हामी सँगै नै काम गऱ्यो। उसको पहिला मसँगै हिँड्छ काम गर्नुलाई। उसकोले कस्तो गर्छ कसले थाहा छैन। अनि नेपालमा नै अफिसमा गएर डकुमेन्ट पाउने गाह्रो छ।
धेरै गाह्रो छ।
धेरै गाह्रो छ। मान्छेले हेर्नुपर्छ, मान्छेले के गर्नुपर्छ, पैसा खुवाउनुपर्छ।
पैसै खुवाउनुपर्छ।
अलिकति खुवाउने, ट्र्याक सुटहरू जुत्ताहरू किनिदिन्छु डकुमेन्ट पाउनु बेला।
हो।
त्यस्तो हुन्छ। हामी सँगै हिँड्छु नि, यहाँ गएर जुत्ता किन्छु, यहाँ गएर ट्र्याक सुट किन्छु, यहाँ गएर यस्तो गर्छु। अनि अफिसमा पुगेर लाई यस्तो यस्तो रहेछ, मलाई हतार छ, प्लिज हेल्प गर्नु त, मलाई यो लिएर आएको तपाईँको लागि। अनि त्यसपछि मात्रै काम हुन्छ।
काम हुन्छ।
त्यस्तो नेपाल हामी फुटबलको टिममा नै त्यस्तो त्यस्तो हुन्छ। साइन गर्नु बेला उसकोले डिमान्ड गर्दैछ, उसकोले तिमीसँग फर्स्ट कुरा गर्छु, म तिमीसँग क्लबमा राख्छु, मेरो डिमान्ड त्यस्तो छ, तिमी ओके भएपछि नै जम साइन गर्ने, तिमी ओके नभएर म अर्को प्लेयर लिएर आउँछु अनि साइन गर्छु। अनि प्लेयर ओके नभएर कसरी साइन गर्छु? सबै प्लेयर सुगनले म्यानेज गरेको नै सँगै ओके भएर मात्रै साइन गर्छु। उसको म सङ्कातामा लिएर आएको अनि कुरा गरेको थियो, ल तिमी सङ्कातामा साइन गरेर म त्यस्तो पाउँछ हुन्छ कि नै, ओके पाउँछ अनि साइन गरेको। म अहिलेसम्म त्यो सुगन दाईसँग यस्तो लास्ट टाइममा लिगमा उसको मसँग there was like I supposed to sign to a club, so but he, I think that time him and me, we don't have good, that time we have like some little fight, so he canceled me to bring another player to the team. So but after I think like it's happened, it's life. If God said it's my turn, it's my turn. If God said it's not my turn, it's not my turn. So if he cancel me to sign another player, it's good for the player also. And me as I am, if I don't sign for this club, next club I go sign.
Yeah.
But the player was a new player. If he didn't sign for that club, he won't find club. So I just think positive and I let it go and सबै मिल्यो।
सबै मिल्यो। के अरे सुगन दाईको त्यही त नि, सुगन दाईले चाहिँ बाहिरबाट तपाईँहरू जस्तो प्लेयरहरू लिएर आउनुहुन्छ अनि यहाँ खेलाउनुहुन्छ। सो एउटा राम्रो पार्ट चाहिँ त्यहाँ देखिरहेको छ। सो पेपर वर्कको कुरामा अघि हामी गयौँ नि। सो नेपालमा डकुमेन्टेसन धेरै गाह्रो छ। वर्क पर्मिट पाउनलाई पनि टाइम लाग्छ। पाइसकेको वर्क पर्मिट पनि धेरै झमेलाहरू छ क्या नेपालमा चाहिँ होइन। सो सरकारी स्तरबाट काम गर्न एकदम गाह्रो छ। अनि तपाईँले यो तपाईँलाई त थाहा छ नि त नेपालमा चाहिँ के गाह्रो छ के सजिलो छ, तपाईँले बुझिसक्नु भएको छ है।
बुझिसक्यो।
अब तपाईँको देशबाट अथवा तपाईँको साथीहरू नेपालमा खेल्न आइज भनेर बोलाउनुहुन्छ कि होइन, यहाँ त नआइज, यहाँ त धेरै गाह्रो छ, एउटा त लिग पनि हुँदैन अथवा लिग भइहाले पनि पेपर वर्कको लागि पनि झमेला छ भनेर त्यसरी तपाईँले म्यासेज सर्कुलेट गर्नुहुन्छ कि साथीहरूलाई होइन आइज, Nepal is good, you have to come here and play football भन्नुहुन्छ?
हजुर। भन्नुहुन्छ। अर्को त्यो कुनै कुनै साथीले त्यो घरबाट भन्छ यहाँ नेपालमा राम्रो छैन, नेपालमा नआउने, किन आउने नेपालमा, लिग हुँदैन, के हुँदैन, पैसा राम्रो पाउँदैन। म त्यस्तो भन्दैन। म नेपालमा छ कति वर्ष भइसक्यो, पैसा नभएर यति वर्ष बस्नु सक्छ?
सक्दैन नि।
सक्दैन। मलाई कहिले नै कसले मेसेज गरेको छैन अनि सोध्यो नेपाल कस्तो छ, राम्रो छ, फुटबलमा नै भएर छ, लिग नभएर गोल्ड कपहरू हुँदैछ, गोल्ड कपहरूबाट नि पैसा राम्रो हुन्छ। अनि किन त्यो मेरो साथी घरबाट बसिरहेछ, काम नभएको, पैसा नकमाएर नेपाल आउनु मन छ, अनि मलाई भन्छ नेपाल राम्रो छैन नआउने।
नेपाल राम्रो छैन भने म यहाँ किन बसेको? त्यो अर्को त्यो मेरो साथीहरू यस्तो भन्छ, नेपाल राम्रो छैन, नेपाल फुटबल छैन, नेपाल नआउने। अनि आफ्नै किन यहाँ बसेको, आफ्नै के गर्दै बसेको? राम्रो छैन, पैसा छैन, अनि किन बसेको? राम्रो छ, पैसा आउँछ, त्यही भएर बसेको, कमाइरहेछ, त्यही भएर तिमी यहाँ छ। नकमाएर कसरी बस्ने यहाँ? नकमाएर कसरी खाने, कसरी पताउने पैसा घर? त्यही भएर मलाई कसले नै घरबाट के अर्को देशबाट सोधेको, फ्लोरेन नेपाल कस्तो छ? नेपाल राम्रो छ।
आइज खेल।
फुटबल टाइममा हुँदैन, बट फुटबल भएपछि नै राम्रो हुन्छ। अनि लिग नभएर गोल्ड कपहरू राम्रो छ। तिमी आउनु मिल्छ, आउनु मन छ, आउनुहोस्। यहाँ आएर खेलेर तिमी राम्रो प्लेयर भएपछि नै स्योर क्लब पाउँछ। तिमी आएर राम्रो नखेलेर क्लब नपाएर फेरि घर जाऊ, यहाँ बस्ने के काम छ? मलाई सबै त्यस्तो भन्छ बाहिरबाट।
ए।
म कसले नै सँग कुरा गर्दै नेपाल गाह्रो छ, नेपाल राम्रो छैन, नआउनु न, गाह्रो छ, राम्रो छैन, अनि मलाई किन यहाँ आउने?
म किन बसिरहेको छु त?
किन बसिरहेछ, किन घर गएर फेरि घरबाट यहाँ आउँछ किन? राम्रो छ, पैसा पाउँछ, गेम भएपछि नि राम्रो पैसा पाउँछ, कमाइरहेछ, त्यही भएर आउँछ।
साथीभाइको सर्कल राम्रो छ होइन?
हजुर, अनि त्यही भएर किन अर्को छोडेको, नेपाल कस्तो छ, अब नआउने, राम्रो छैन नेपाल, गेम छैन, के छैन। अनि नेपालीहरू नै बाहिर जान्न, नेपाली मलाई बुझ्यो उनीहरूको आफ्नै देशमा गएर राम्रो नकमाएर गाह्रो हुन्छ, त्यही भएर बाहिर जान्छ।
यो तपाईँ चाहिँ आफ्नो देश छोडेर नेपालमा खेल्न आउनु भएको छ।
हजुर।
नेपाली प्लेयर चाहिँ नेपाल देश छोडेर बाहिर खेल्न गएका छन् होइन, अथवा लाइफ सेटल गर्नको लागि चाहिँ अस्ट्रेलिया, जापान, युएई लगायतको देशहरूमा जानुभएको छ।
बाहिर। हजुर। हजुर। हजुर।
सो यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, यस्तो राम्रो फुटबल कल्चर भनेर म बसिरहेको छु यहाँ, यस्तो राम्रो फ्यान छन्, यस्तो राम्रो गोल्ड कप अथवा लिगै भए पनि त राम्रो हुन्छ नि त।
हजुर। हजुर।
सो यस्तो राम्रो भइराख्दाखेरि पनि यो प्लेयरहरू चाहिँ किन विदेश गइरहेको होला भनेर कहिले सोच्नुभयो?
सब दिनमा सोच्नुहुन्छ। अनि उनीहरू त्यो सब प्लेयर नै यहाँ छोडेर अर्को विदेशमा गएर फुटबल खेल्नुको लागि मात्रै होइन, काम गर्नुको लागि।
काम गर्नु।
अनि नेसनल प्लेयर, नेसनल टिमको प्लेयर यहाँ छोडेर अर्को देशमा गएर राम्रो क्लबमा खेलेर अनि फेरि त्यहाँबाट नेसनल टिममा बोलाउन मिल्छ नि, के छैन। बट यहाँ नेसनल टिममा छोडेर बाहिर गएर लोकल फुटबल खेलेर छ अनि काम नै गर्दैछ, त्यो मन दुखिरहेछ, नराम्रो लाग्छ, मन दुख्छ।
नराम्रो लाग्छ है?
हामी फुटबल प्लेयर भएपछि नि हामी हाम्रो देशमा छोडेर यहाँ आएर फुटबल खेल्दैछ, कमाइरहेछ, अर्को काम गर्दैन यहाँ नेपालमा, फुटबल मात्रै हो। बट उनीहरू यहाँ छोडेर अर्को देशमा अस्ट्रेलिया उनीहरू त्यहाँ गएर अर्को काम गर्दैछ। फुटबल यो शनिबार विकेन्डमा मात्रै खेल्छ, आइतबार शनिबार मात्रै खेल्छ, ट्रेनिङ पनि छैन, काम गर्छ जहिले दिनमा।
आइतबार शनिबार।
ट्रेनिङ त्यो टुर्नामेन्टहरू ट्रेनिङ जस्तो छ, टाइम पाउँदैन ट्रेनिङको लागि। त्यही भएर म फुटबल प्लेयर भएपछि नि मन दुख्छ त्यस्तो देखेपछि। यहाँ लाइक विमल घर्ती मगर, सुजल श्रेष्ठ, विशाल राई सबै त्यहाँ अस्ट्रेलियामा गएको नि प्रोफेसनल फुटबल खेल्न गएको नि के हुँदैन, त्यहाँ खेलेर अनि यहाँ नेसनल टिममा नि खेल्न आउनु पाउँछ नि, ठिक छ, राम्रो हुन्छ। बट यहाँ छोडेर गएर त्यहाँको फुटबल त्यो प्रोफेसनल फुटबल खेल्दैन अनि पैसा कमाउनुको लागि मात्रै यहाँबाट मन दुख्छ हामी फुटबल प्लेयर्सहरू। उनीहरू देश छोडेर कि त्यो फुटबल खेल्नु होइन, कमाउनुको लागि। यहाँ फुटबल खेल्दैछ, राम्रो कमाउँदैन, फ्युचर छैन भन्दैछ होइन, बाहिर गएर कामको लागि कमाउने। त्यहाँ उनीहरू कति कमाउँछ नि, यहाँ नेपालमा फुटबल खेलेर 300 के 700 कमाउँछ। त्यहाँ गएपछि अस्ट्रेलियामा गएर केही प्रोफेसनल फुटबलमा त्यस्तो कमाएर चाहिँ के हुँदैन, बट काममा गर्दैछ, काम गर्छ, रेस्टुरेन्ट, एयरपोर्ट कि कहाँ गर्छ त्यति काम गर्दैछ अनि पैसा पाउँछ।
काम गर्छ।
प्रोफेसनल फुटबल भएर नेसनल टिमबाट छोडेर गएर यस्तो काम गर्नु
तपाईँलाई देख्दाखेरि त नरमाइलो लाग्छ है। है, यो अहिले नेपालमा यस्तै छ, जस्तो तपाईँले अघि नै भन्नुभयो नि, मेरो देशमा मैले खेल्दाखेरि चाहिँ पैसा पाइनँ, मैले फ्यामिलीलाई उकास्न सकिनँ, माथि लिएर जान सकिनँ।
नराम्रो लाग्छ, एकदम मन दुख्छ त्यस्तो देखेर पनि। हजुर हजुर,
सेम त्यही सिनारियो नेपालमा छ क्या, होइन? जस्तो तपाईँहरू यहाँ आएर यहाँ खेल्नुहुन्छ, तपाईँहरूलाई चाहिँ राम्रो पेमेन्ट छ अथवा तपाईँहरूलाई चाहिँ राम्रो छ, तर यहीँ बसिरहनेहरूलाई चाहिँ यहाँनिर बसेर आफ्नो फ्यामिलीलाई पाल्नको लागि चाहिँ गाह्रो भएर नै।
त्यो हजुर, त्यही भन्ने मलाई, म मेरो आफ्नै देशमा भएर गेम खेल्दा राम्रो पैसा कमाउँदैन, फ्यामिलीको लागि पाउनु गाह्रो हुन्छ। त्यही भएर म मेरो आफ्नै देश छोडेर यहाँ नेपालमा आएर फेरि अर्को काम नगरेको फुटबल खेल्दैछ अनि फुटबलबाट राम्रो कमाइरहेछ अनि फ्यामिलीमा नै हेल्प गर्दैछ।
यहाँ आउनुभयो।
त्यो नेपालीहरू सबै त्यस्तो भएपछि नि खुसी हुन्छ, बट उसको आफ्नै देशमा फुटबलमा राम्रो कमाउँदैन अनि छोडेर अर्को देशमा गएर फुटबल छोडेर अर्को काम गर्छ।
अरू काम गर्छ।
त्यही भएर त्यही सुनेर मन दुख्छ हामी फुटबल प्लेयर भएर।
मन दुख्छ है। तपाईँको पोजिसन त last defence, main defence खेल्नुहुन्छ है।
हजुर, main defence.
अब जस्तो तपाईँले अघि नाम लिनुभयो नि, सुजल श्रेष्ठ, विमल घरती मगर लगायत धेरैजना राम्रो खेल्ने स्ट्राइकरहरू, राम्रो खेल्ने प्लेयरहरू गयो नि त होइन।
हजुर हजुर, राम्रो खेल्ने, हजुर
अहिले नेपालमा खेल्न सजिलो छ उसो भए, किनभने राम्रो प्लेयरहरू त सबै विदेशमा छन् नि त।
हजुर
अहिले लास्ट डिफेन्स अथवा मेन डिफेन्स बसेर स्ट्राइकरहरूलाई झेल्नको लागि कतिको गाह्रो छ नेपालमा?
हजुर। पहिलाको फुटबल नेपालमा खेल्ने एकदम गाह्रो थियो, राम्रो प्लेयर्स थियो, टफ प्लेयर टफ हुन्छ, बट अहिले नै त्यो ग्राउन्डमा नै भएर हिँड्ने नै खेल्न सक्छ, त्यति धेरै राम्रो प्लेयर नै छैन।
टफ हुन्थ्यो क्या म्याच।
अनि विदेशीहरू अहिले भन्न नै विदेशी धेरै छैन। विदेशी हामी भन्ने नै एकदम राम्रो प्लेयर्स विदेशी भएर हामी 8जना नै पुग्दैन जस्तो भयो, 8जना जस्तो पुग्दैन विदेशी राम्रो प्लेयर्सहरू।
छैन।
अनि नेपालमा चाहिँ यहाँ त्यो एउटा टिममा एउटा टिम लाइक एनआरटी सङ्कटा धेरै सिनियर प्लेयर के राम्रो प्लेयर भएपछि नि 3-4 जना मात्रै हुन्छ, धेरै हुँदैन।
बाँकी सबै सानो सानो भाइहरू।
बाँकी सबै सानो सानो भाइहरू भर्खर फुटबल। मलाई अस्ति सङ्कटामा दुईटा प्लेयर मात्रै चिन्यो, पहिलासँगै खेलेको, अर्को एक दिनमा नै त्यो ग्राउन्डमा नै भेटेको छैन। सङ्कटाको टिम अहिले 3 जना कि 4 जना मात्रै चिन्यो, अरू सबै जुनियर नयाँ, पहिला नै ग्राउन्डमा नै देखेको छैन।
सबै नयाँ जुनियर नयाँहरू है। नमजा हुन्छ है, यो कम्पिटिसन अलिकति घट्यो नि त, राम्रो प्लेयर जति सबै विदेशमा, अनि भर्खर जुनियर भाइहरू चाहिँ टप लेभलमा आउनु खोजिरहेछन्, अनि तपाईँहरू चाहिँ अलरेडी एउटा टप लेभलमा बसेर खेलेर आउनु भएको छ नि त।
हजुर हजुर हजुर
सो अहिले गेम खेल्न सजिलो छ नेपालमा?
हजुर, सजिलो छ, त्यति गाह्रो नै हुँदैन पहिला जस्तो।
त्यस्तो टफ स्ट्राइकरहरू छैन नि त।
त्यस्तो टफ स्ट्राइकर नै छैन अहिले नेपालमा। टफ स्ट्राइकरले मेरो टाउको दुख्छ, गेम बेला गेम सकेर रुममा पुगेर ननुहाउनु सक्छ, थाक्यो मेरो बडी सबै थाक्यो, त्यति नै छैन अहिले नेपालमा।
है,
पहिला पहिला मानाङसँग खेल्ने कि मासिन्द्रासँग खेल्ने कि एनआरटीसँग खेल्ने, रुममा पुगेर यस्तो नुहाउनु नै सक्दैन, एक आधी घन्टा बस्ने, रेस्ट गर्ने अनि त्यसपछि नुहाउने मात्रै हुन्छ। बाँकी अहिले गेम सक्यो भने अहिले नाच्ने नै जान सक्छ, थाकेको छैन।
कम्पिटिसन घट्यो है।
कम्पिटिसन घट्यो, एकदम कम्पिटिसन घट्यो।
है, ल ठिक छ, हामी लगभग फुटबलसँग धेरै कुराहरू गऱ्यौँ। अब म थोरै पर्सनल पाटोतिर नि लिएर जान्छु है, पर्सनल पार्टमा लिएर जान्छु।
हजुर
यस्तो राम्रो नेपाली बोलिरहनु भएको छ नि त, कसले सिकायो नेपाली बोल्न चाहिँ?
हजुर। मेरो भाइ दाजुहरू फर्स्ट त्यो हामी सिक्किममा खेल्ने केटाको म अघि भनेको थिएँ नि, त्यो निरजन काटका, विनय श्रेष्ठ, प्रकाश बुढाथोकी, त्यहाँ सङ्काटामा नै पहिला खेलेको कुलदीप भाइहरू, जय गुरुङ, मोस्टली जय गुरुङ भाइसँग त्यति बेला एकदम मलाई मेसेजबाट सिकायो, मेसेज कसरी टाइप गर्नु, कसरी बोल्ने, त्यो जय भाइसँग धेरै भन्नु, भाइसँग।
ए।
अनि सँगै खेल्यो, सँगै धेरै नै बस्यो, त्यही भएर उसको बाटोमा धेरै सिकायो।
जय गुरुङले चाहिँ अलिक बढी सिकाए है। अनि सुरु सुरुमा त गाह्रो हुन्थ्यो होला नेपाली बोल्न?
गाह्रो थियो, गाह्रो थियो। पहिला पहिला त्यो के भने त्यो अहिले मुखसारे मात्रै त्यति बेला सुनेको ग्राउन्डमा।
नराम्रो शब्द मात्रै।
ग्राउन्डमा अहिलेको फुटबल, नेपालीको फुटबलमा ग्राउन्डमा के के सुन्दैन, मुखसार मात्रै सुन्छ। त्यो फर्स्टमा त्यो सिकेको। त्यहाँ ग्राउन्डमा बोल्दै बोल्दै बुझेन, अनि त्यसपछि गेम सकेपछि योको वर्ड्स भनेछ के के के, what is the meaning of this word.
What's the meaning of this word, होइन?
अनि एकचोटि म मेरो फर्स्ट म्याच कहाँ आर्मीसँग होला, त्यस्तो वर्ड आइरहेछ, मलाई के बुझेन के, मलाई त्यति बेला इङ्ग्लिस नै बुझेन। अनि त्यसपछि सोधेको यो के हो, नबुझेको बट वर्ड्स कानमा राख्छ नि, अनि बोल्ने त्यो नै बन्न सक्छ। अनि गेम सकेपछि मलाई सोधेको यो वर्ड्स के हो मिनिङ, अनि भाइले भने नराम्रो हो, नराम्रो हो, आफ्नै आमाको नराम्रो भन्छ, यस्तो भन्छ। त्यही भएर मलाई त्यहाँ फर्स्टमा याद राखेर छ। अनि त्यसपछि बिस्तारै बिस्तारै नमस्ते, सन्चै हुनुहुन्छ, खाना भयो, पानी जस्तो सिकायो बिस्तारै बिस्तारै। अनि वर्ड्स सिकाएर सबै जोइन गरेर त्यस्तो सिकेको।
ए, यो भनेपछि नेपाली चाहिँ लगभग सिक्नुभयो। अनि हिन्दी र भुटानिज भाषा पनि सिक्नुभयो?
सिक्नुभयो। हिन्दी अहिले सब बिर्स्यो, भुटानिज भाषा नै बोल्ने बेला बुझ्छ, बट अहिले नै म आफ्नै बोल्ने त्यो सबै बिर्सिनु भयो।
नेपाली त बिर्सेको छैन है?
नेपालीको धेरै साथी छ, सब दिनमा बोल्छ सँगै, त्यही भएर कलमा बोल्छ, मेसेजमा बोल्छ, त्यही भएर बिर्सिनु गाह्रो हुन्छ।
नेपालमा चाहिँ जस तपाईँको धेरै साथीहरू छ कि है?
धेरै। मलाई कता गयो नि कसले नै चिन्दैन, कुन गाउँमा गएर अनि मलाई यहाँको चिन्दैन छैन, सबै चिन्छ।
पर्सनल कुराहरूमै म गइरहेको छु।
पर्सनल कुराहरूमै म गइरहेको छु।
सो फ्लोरेन कोरा चाहिँ नेपालमा आउँछ, फुटबल खेल्छ, पैसा बाहिर पठाइरहेको हुन्छ।
चाहिँ नेपालमा आउँछ, फुटबल खेल्छ, पैसा पठाइरहेको हुन्छ।
हाम्रो फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिलीमा मेरो आमा छ, अनि दाजुभाइ 6 जना छ, म 7 अनि एउटा बहिनी, 8 जना छ हामी।
8जना हुनुहुन्छ है।
हजुर।
तपाईँको दाजुभाइहरू पनि फुटबल खेल्नुहुन्छ कि अरू अरू काम गर्नुहुन्छ?
पहिला पहिला खेल्दै थियो, हामी सँगै खेल्दै थियो, हामी एउटा टिममा नै खेल्दै थियो। मेरो एउटा दाजु अहिले आर्मीमा छ, उसको एकदम बबल स्ट्राइकर पहिले, बट त्यो बाबा मऱ्योपछि उसको त्यो आफ्नै काममा आर्मीमा जोइन गरेको थियो।
ए।
मेरो ठुलो दाइ थियो, उसको बास्केटबल थियो, बास्केटबल खेल्दै थियो। उसको अहिले बाहिर युरोपतिर छ, बिहे भइसक्यो अनि फ्यामिलीसँग पनि थियो, त्यो सक्यो।
ए।
मेरो सानो भाइ।
तपाईँ कति नम्बरको?
म काइला 4 नम्बर।
3 नम्बर? 4 नम्बर।
हजुर।
ए।
अनि त्यसपछि एउटा भाइ छ, उसको बिजनेस गर्दैछ। अर्को भाइ पुलिसमा छ, उसको नि पहिला नि एकदम बबल मिडफिल्ड खेल्दैछ, बट छोडिसक्यो।
ए।
हामी स्कुल बेला त्यो हामी त्यो दाइ एउटा क्लास टप, सेकेन्ड दाइ, हामी एउटा स्कुलमा पढेको। अनि टिममा गएर हामी 4 जना कि 5 जना फर्स्ट 11मा हुन्छ।
ए।
दाजुभाइ।
भनेपछि पुरै फ्यामिली नै स्पोर्ट्समा हुनुहुन्छ है।
स्पोर्ट्समा धेरै खेल्यो।
अनि बहिनी के गर्दै हुनुहुन्छ?
बहिनी अहिले पढ्दैछ, भर्खर ब्याचलर क्रस भयो अनि युनिभर्सिटी पढ्दैछ। मलाई नि अहिले टाउको दुखाउने धेरै छैन। पहिलाको त्यो मेरो दाइ भाउजू दाइहरू सबै बिहे गरिसक्यो, आफ्नै फ्यामिली हेर्नुपर्छ, म मात्रै नबिहे गरेर, अनि त्यही भएर म बहिनी
तलकोलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्थ्यो है, अलिकति प्रब्लम थियो।
मलाई हेर्नु पर्यो। हजुर,
अहिले त सबै ब्यालेन्समा छ है, ठिक छ, नाइस।
ब्यालेन्समा छ अहिले।
तपाईँलाई एकदम राम्रो सबै फ्यामिलीको बारेमा ठ्याक्क मजाले भनिदिनु भयो।
हजुर। हजुर।
आमा त घरमै बस्नुहुन्छ?
म घरमा अहिले बुढी भयो, त्यही भएर काम नै गर्दैन, घरमा मात्रै बसिरहन्छ। उसको हाम्रो आर्मीको दाइ घरमा अहिले म नभएर, म गएपछि मेरो घरमै बस्छ, बट म नभएर कोसँग बस्ने छैन। त्यही भएर उसको आर्मीको दाइमा, म नभएर आर्मीको दाइमा भाउजूसँग बस्छ।
ए।
अनि त्यति नै मलाई दाइले नै हेल्प गर्नु पर्यो। दाइको सातवटा बच्चा छ, त्यही भएर उसकोले सबै गर्ने मिल्दैन। त्यही भएर कहिले कहिले नै आमाको खानेकुराको पैसा पठाउनु पर्यो।
ए। तपाईँलाई बिहे गर्ने प्रेसर आएको छ कि आएको छैन घरबाट?
आमाले कहिले नै प्रेसर दिएर छ, बिहे गर्नु पर्यो, बिहे गर्नु पर्यो। अनि मलाई नै अहिले नै बिहे गर्नु मन छ, बट कहाँ त्यो अहिले टाइम नै भएको छैन।
सबै कुरा मिल्नुपर्छ। जसरी नेपालमा फुटबल खेल्नको लागि सबै कुरा तपाईँले अघि मिल्यो, मेरो लक होइन, मेरो गडले गर्नुभयो भन्दा चाहिँ नि त्यो कुरा पनि लक पनि हुनुपर्छ, गडले पनि दिनुपर्छ र राइट टाइम पनि आउनुपर्छ होइन।
सबै हजुर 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 राइट टाइममा हुनुपर्छ।
राइट टाइम आइसकेपछि राइट पर्सन भेटेपछि त अनि बिहे हुन्छ होइन।
हजुर
त्यो कुरा त तपाईँले मम्मीलाई आमालाई सम्झाइरहनु भएकै होला। भनेपछि नेपालमा फुटबल खेल्न रमाइलो छ, नेपालमा आइरहन मन लाग्छ है।
हजुर
अनि नेपालीहरूको व्यवहारहरू, नेपालीहरूको तपाईँप्रतिको त्यो वचनहरू, अहिले त सबै नेपाली बुझ्नु भइसक्नु भएछ नि त।
हजुर
पहिला नबुझ्दाखेरि र अहिले नेपाली बुझ्दाखेरि चाहिँ नेपालीहरूको व्यवहार चाहिँ यस्तो रहेछ अथवा नेपालीहरूले चाहिँ यस्तो नराम्रो भन्दो रहेछन् जस्तो तपाईँहरूलाई मेन भन्ने नै काले हप्सी भन्छ नि त, त्योहरू सुन्दाखेरि त चित्त दुख्छ होला है।
हजुर। मेन मलाई काले सुनेपछि नै के हुँदैन, मेरो कालेको मायाको वर्ड हो, बट अप्सी सुनेपछि नै मलाई चित्त रिसाउँछ। मलाई नै एकचोटि सिमरामा त्यो फ्यान्सहरू फाइट गरेको छ अप्सी सुनेर, अनि केराहरू त्यो ग्राउन्डमा फालेको। मेरो फर्स्ट सिजन होला, सङ्कटाबाट खेलेको त्यति बेला सिमरा गोल्ड कप। अनि अप्सी अप्सी भन्दैछ, अनि ऊ ऊ भन्दैछ, त्यति मलाई चित्त रिस उठ्यो।
है।
अनि ग्राउन्डबाट निकालेर त्यहाँ स्टेजमा गएर पुलिस आएर त्यो स्टप गरेको छ। त्यो कुरामा त्यो उनीहरूको एडुकेसन नभएर त्यस्तो गर्छ।
हो,
मान्छे एडुकेसन भएर चाहिँ मलाई काठमाडौँमा धेरै त्यस्तो भेट्दैन।
छैन। भ्याली बाहिर अलिकति प्रब्लमै हुन्छ।
नेपाली बाहिर अलिकति प्रब्लम छ, एडुकेसन नभएर, इङ्ग्लिस नबुझेर। त्यही भएर म अहिले कहिले नै कहाँ गेम खेल्न गएको नै अप्सी अप्सी भन्छ मलाई, सिधै भन्छ त्यहाँ ग्राउन्डभित्र। बाहिर के दाजु भएपछि नै दाइ अप्सी नभन्न, काले भन्न। सबै त्यो रेफ्रीहरू नै कहिले नै जिस्काउँछ मसँग, हो राम्रो राम्रो भन्यो, राम्रो भन्यो, उसको फेरि भन्न त्यस्तो भन्यो, त्यस्तो भनेपछि। त्यही भएर अहिले नै पहिलाको चित्त रिसाउँछ अप्सी सुनेपछि, अहिले नै त्यो मलाई थाहा भइसक्यो उनीहरू एडुकेसन नभएर त्यही भएर त्यस्तो भन्छ। त्यही भएर सुन्यो भने मलाई करेक्ट गर्छु, दाइ भई अप्सी राम्रो हुँदैन, काले भन्नु राम्रो हुन्छ, बुझ्यो? भोलि पर्सि भयो नि अप्सी नभन्न, काले भन्नुहोस्। अनि सक्यो।
है, त्यो यो शब्दहरू नेपालमा अलि त्यही कमी छ क्या, तपाईँले भने जस्तै एजुकेसन नलेजहरू होइन, अनि त्यो कसलाई के भन्ने भन्ने कुराहरू धेरैजनालाई अलिकति थाहा नहुन पनि सक्छ।
हजुर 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 हजुर
सो त्यही भएर त्यो शब्दहरू आइरहेको हुन्छ। तर आजकल त तपाईँले सबै बुझ्न थालिसक्नुभयो होइन। तपाईँले अघि भन्नुभयो नि मुख छाड्न चाहिँ मैले अलिकति बढी चाँडै क्याच गरेको थिएँ भन्नुहुन्छ नि। सो नेपालीहरूको चाहिँ एउटा प्रब्लम पनि छ क्या, जस्तो विदेशीहरूलाई केही शब्द सिकाउनु पऱ्यो भने चाहिँ सुरुमा चाहिँ मुख छाड्ने त्यो नचाहिने शब्दहरू नै सिकाउँछन् क्या होइन।
हजुर त्यो
तपाईँलाई सायद त्यो तपाईँले भोग्नु नै भएको होला है।
हजुर।
ठिक छ, अब हामी यो पर्सनल कुरातर्फै नै लागौँ।
हजुर।
फुटबल खेल्न कहाँ सजिलो, नेपाल अनि Burkina Faso, Ivory Coast, Bhutan, India, पाँचवटा देशको कुरा गर्दाखेरि फुटबल खेल्न चाहिँ कहाँ सजिलो तपाईँलाई?
मलाई फुटबल खेल्न भुटानमा एकदम सजिलो छ, ग्राउन्डहरू राम्रो छ, टफ। यहाँ नेपालमा नि राम्रो छ, बट ग्राउन्डहरू कहिले नै गएको राम्रो, ग्राउन्ड राम्रो नभएको, कहिले त्यहाँ लिग टाइममा हुँदैन, राइट टाइममा हुँदैन। बट भुटानमा नै त्यो त्यहाँ फिक्स हुन्छ। भुटान लिग सक्यो, अघि सक्यो, कति एक महिना नै भएको सकिसक्यो, अहिलेको नेक्स्ट सिजनको कुरा भइरहेछ, क्यालेन्डर आइसक्यो।
क्यालेन्डर आइसकेको छ।
अनि यहाँ नेपालमा कति एक वर्ष माथि भइसक्यो लिग सकिएर, अहिले के के कुरा भएको छैन। त्यही भएर भुटानमा नै गेम खेलेर नै सजिलो नै हुन्छ, यस्तो टफ नै हुँदैन नेपाल जस्तो।
जस्तो है।
बट अहिले भुटानको टफ भइरहेछ।
ठिक छ।
भुटानको त धेरै अगाडि गइसक्यो नि।
धेरै अगाडि गइसक्यो। हेर्नु त पहिलाको Bhutan national team Nepal national team भेटेपछि नि भुटानले 4-5 खान्छ।
दबिहाल्थ्यो।
अहिले ड्र हुन्छ कि
ड्रमर हो क्या, उस्तै पऱ्यो भने जित्न पनि सक्छ।
जित्न सक्छ भुटानलाई। अहिले भुटानको फुटबल अहिले माथि भइसक्यो।
धेरै राम्रो गरेछ है।
पहिला हामी म फर्स्ट 2018मा गएको नि 3टा फरेनर्स मात्र पाउँछ, अहिले 5वटा पाउँछ, 4जना खेल्छ एउटा बेन्च। अनि यो सिजनमा आउने बेला आउनु भन्ने छ भने 9जना पाउँछ, 5जना खेल्ने अनि अर्को बेन्चमा राख्ने नै पाउँछ भुटानमा।
ए
अहिलेसम्म नेपालमा नै लिगमा नै 3जना मात्रै पाउँछ, के चेन्ज नै भएको छैन, प्लेयर्स नभएर नै चेन्ज भएको छैन।
हो नि।
अहिले नेपालमा लिग भएपछि नि को खेल्छ? बच्चा अन्डर 18 को खेल्यो भने त्यो उनीहरूले खेल्छ, प्लेयर्स छैन। अहिले नै बढी जानेको कुरा छ।
हो,
अहिले कतिजना छ अहिलेसम्म नै रोकिरहेछ जानेको कुरा, भिजा नभएको के टाइम नभएको, टाइम भयो भने उनीहरू नै जान्छ।
जान्छ जान्छ।
उनीहरू गएपछि नि को छ अहिले अन्डर 18 को लिग मात्रै खेल्नुपर्छ होला, ए डिभिजनको लिग हुँदैन। ए डिभिजन लिग भएपछि नि बच्चा बच्चा मात्रै खेल्नु पाउँछ।
त्यही त है। तपाईँ एज अ लास्ट डिफेन्स तपाईँलाई सबभन्दा मनपर्ने मेन डिफेन्स अथवा लास्ट डिफेन्स चाहिँ को?
Last defence Sergio Ramos.
Sergio Ramos. तपाईँले आइडल चाहिँ सर्जियो रामोसलाई मान्नुहुन्छ। अनि नेपालमा कुरा गर्नु पर्दाखेरि टफ स्ट्राइकर?
टफ स्ट्राइकर नेपालमा पहिला, अहिले छैन, पहिला त्यो रञ्जन विष्ट।
रञ्जन विष्ट।
रञ्जन विष्ट रञ्जन विष्टको एकदम राम्रो प्लेयर हो, एकदम राम्रो प्लेयर, टेक्निकली राम्रो, फिटनेस राम्रो,
एग्रेसिभ।
एग्रेसिभ, टु मच टु मच एग्रेसिभ।
है, मलाई याद छ उसले धेरै कार्डहरू पनि खाइरहेको हुन्छ। अन्जन विष्टको दाइ त हो नि?
हजुर, अन्जन विष्टको दाइ हो।
उसँग खेल्न चाहिँ अलिकति गाह्रो हुन्थ्यो तपाईँलाई?
गाह्रो हुन्थ्यो, उसको मार्क गर्ने नै गाह्रो छ, उसको एकदम टफ खेल्दैछ त्यही भएर। अनि डिफेन्डर भएपछि नि स्ट्राइकर टफ खेल्दैछ नि मन पर्दैन।
हो।
त्यही भएर।
अनि नेपालमा सबभन्दा राम्रो लाग्ने मेन डिफेन्स लास्ट डिफेन्स को हो?
लास्ट डिफेन्स, मेन डिफेन्स म धेरैजनासँग खेल्यो, मन पऱ्यो नि दिपेन्द्र तामाङको, एकदम राम्रो प्लेयर हो। अनन्त तामाङ नै राम्रो छ, बट म उसकोसँग धेरै खेलेको छैन।
दिपेन्द्र तामाङ चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने डिफेन्स हो। तपाईँसँग त धेरैजना साथीहरू नजिक पनि हुनुभयो, जय गुरुङहरू, भरत खवासहरू सबैजना नजिक पनि हुनुहुन्थ्यो है।
हजुर।
किप्परमा चाहिँ सबभन्दा मनपर्ने तपाईँलाई को हो नेपालमा?
किप्पर सब मनपर्छ त्यो विकेश कुट्टु राम्रो छ, विशाल श्रेष्ठ राम्रो छ, सबैसँगै खेल्यो। किरण सबै भन्छ, किरण एकदम बबल छ, बट उसको सँगै खेलेको छैन। एनएसएलमा एकचोटि मात्रै भेट्यो त्यो फाइनलमा। राम्रो छ किरण, एकदम राम्रो छ, एकदम फुटवर्क राम्रो छ, अनि बल जजमेन्ट सबै राम्रो छ। किरण एकदम बबल हो। बट यहाँ लिग खेल्नको गोलकिपरहरू विशाल श्रेष्ठको टप हो।
विशाल श्रेष्ठ चाहिँ तपाईँलाई सबभन्दा मनपर्छ।
विशाल सबभन्दा विशाल श्रेष्ठ राम्रो छ।
अब गोल्ड कपहरूमा भ्याइ नभ्याइ छ, अस्ति भर्खर पनि इलाम गोल्ड कप खेल्न आउनुभयो। अब नेक्स्ट झापा।
नेक्स्ट झापा हिजो सुरु भइसक्यो।
कहिले छ तपाईँहरूको म्याच?
4 गते भन्दैछ।
4 गते। झापामा चाहिँ कुन टिमबाट खेल्दै हुनुहुन्छ तपाईँ?
म चितलाङ एफसीबाट खेल्न बोलाएको।
चितलाङबाट।
हजुर।
ल, बेस्ट अफ लक तपाईँलाई अब आउने कमिङ यो गोल्ड कपहरूको लागि।
हस्।
अनि गुड न्युज त तपाईँको लागि त थाहा छँदैछ, एनएसएल हुने एउटा डेट अनाउन्स भइसकेको छ। सो
त्यो दिनमा न्युज देख्यो पछि फेसबुकमा, त्यसपछि त्यहाँ गएर एउटा जुस, राम्रो जुस किनेर बसेर खाएर अनि
लामो सास फेर्नु भयो।
लामो सास फेरेर अनि अब hope and keep praying that they don't postpone it. If it not postpone, it will be good for us, all players. It will be good for clubs also, and it will be good for Nepali players.
Last time Kathmandu रेन्जर्सबाट कतिमा बिक्री हुनुभएको थियो तपाईँ? 75। मार्क प्राइस कति थियो तपाईँको?
मार्क त्यो फर्स्ट प्राइजको त्यति बेला 35, अनि लास्ट अस्तिको सिजन 75।
होइन, तपाईँको बेस्ट प्राइस जुन अक्सनबाट प्लेयर लिएर आएको थियो नि, एनएसएलमा त अक्सन हुन्छ नि त प्लेयरको, तपाईँ कतिमा बेस्ट प्राइस थियो, कतिमा बिक्री हुनुभएको, सोल्ड आउट कतिमा भएको तपाईँ?
अक्सन हो। त्यहाँ सोल्ड आउट, हामीको सोल्ड आउट हुन, हामीले त्यो सोल्ड आउट नेपाली मात्रै हो, बाहिरको मान्छे सोल्ड आउट हुँदैन।
ए
सोल्ड आउट हामीको त्यो त्यहाँ क्लबसँग कन्ट्र्याक्ट गरेर।
कन्ट्र्याक्ट गरेर
अनि एनएसएलमा अहिलेको त्यो पहिलाको सिजन राम्रो पैसा भयो, कसले $7,000 पायो, कसले 10,000 पायो, कसले 3,000, कसले, it's depend on how you discuss with the club.
अनि तपाईँको पर्फर्मेन्स पनि म्याटर गर्छ, योभन्दा अगाडिको पर्फर्मेन्सहरू पनि त हेर्नु पऱ्यो नि त होइन, किनभने क्लबले त त्यसै पैसा त दिँदैन, तपाईँले कस्तो खेलिरहनु भएको छ त्यो पनि त हेर्नु पऱ्यो नि त।
त्यो हेर्नु पऱ्यो। दिँदैन।
सो ल तपाईँलाई एनएसएलमा पनि एउटा राम्रै टिमबाट देख्न पाइयोस् होइन, त्यसको लागि पनि best of lock.
हजुर, हस्, thank you.
अनि तपाईँलाई thank you so much, Nepal आएर नेपाली फुटबलहरू खेलिरहनु भएको छ, नेपाली यति मजाले बोलिरहनु भएको छ।
हजुर,
सायद तपाईँले त यो ल्याङ्ग्वेज त उता आफ्नो देशमा नै गएर सिकाउनु भएको छ कि भएको छैन अरूलाई?
म कहिले नै घरमै गएर बहिनी अनि आमासँग जिस्काउँदैछ, नेपालीमा बोल्दै सिकाउँदैछ अलि अलि। आमाले नमस्ते भन्न सक्छ, मेरो बहिनी नै कुन वर्ड खाना भयो नि त्यति बोल्नु हुन्छ कहिले कहिले।
ए जस त्यो रमाइलो जिस्काउनको लागि चाहिँ रमाइलो हुन्छ, उहाँहरूलाई यसो टिज गर्नको लागि होइन, कमेडी गर्नको लागि चाहिँ रमाइलो भइरहन्छ।
कहिले नै म फोनबाट बोल्दैछ अनि आमाले भन्दैछ बाहिर जाउँ, यहाँभित्र नौ, यस्तो ल्याङ्ग्वेज यहाँ कहाँ भन्छ यस्तो, अनि जिस्काएर अनि मलाई
ल ठिक छ। जस तपाईँले धेरै ठाउँमा नेपाली ल्याङ्ग्वेजदेखि लिएर नेपाली कल्चर, नेपाली फुटबलको बारेमा नि प्रमोट गर्दै हिँडिरहनु भएको छ होइन, एकदम गुड न्युज, एकदम राम्रो लाग्छ मलाई। नेपाल आउनु भएकै 18 भनेपछि 19 20 लगभग 6-7 वर्ष त नेपालतिरै आउने जाने आउने जाने भइरहेछ होइन।
आउने जाने गर्दैछ।
सो अझै लामो समयसम्म पनि फ्लोरेन्ट करालाई चाहिँ मैले नेपाली फुटबलमा देख्न पाऊँ है।
हजुर,
अनि मेरो पोडकास्टमा नि आइदिनु भयो, एकदम thank you so much तपाईँलाई।
हजुर, Welcome.
एकचोटिमै भनेर आइदिनु भयो नि त।
हजुर,
सो एकदमै म चाहिँ एकदमै थ्याङ्कफुल छु तपाईँप्रति होइन।
हुन्छ हुन्छ,
अनि खुसी लाग्छ तपाईँहरू जस्तो प्लेयरहरू नेपालमा आएर फुटबल खेलिरहनु भएको छ। एटलिस्ट नेपालमा कोही फरेनर आछ भन्न त पाउँछौँ नि त हामीले, त्यो नै हाम्रो लागि ग्रेट कुरा हो।
हजुर, पाउँछ, हजुर,
तपाईँहरू नआएको भए नेपाली प्लेयरहरू बिचमा त्यो कम्पिटिसन पनि हुँदैन थियो, अथवा भइहाले पनि त्यस्तो टफ हुँदैन थियो।
हुँदैन, हजुर, टफ टफ हुँदैन।
सो तपाईँहरू आउनु भनेको चाहिँ नेपालमा एउटा टेक्निकलिटी, एउटा फिजिकल स्ट्रेन्थहरूको पनि इन्क्रिमेन्ट हुनु हो नेपाली प्लेयरहरूमा, एउटा पोजिटिभ कुरा चाहिँ त्यहाँनिर छ होइन।
हजुर, पोजिटिभ त्यो।
सो सबैजनाले यसरी नै बुझ्नुपर्छ।
हजुर
अर्को कुरा तपाईँलाई अबदेखि कसैले हप्सी पनि नभनोस् पनि होइन, किनभने अलिकति एजुकेसन अलिकति ब्रोड हुँदैछ, माइन्ड ब्रोड भइरहेछ नेपालीहरूको पनि, फ्यान पनि त्यस्तै छन्।
हजुर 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 हजुर
सो लास्ट क्वेसन यो हाम्रो यो पोडकास्टको लास्ट क्वेसन हुन्छ।
हजुर
अब आउने फ्युचर जेनेरेसन जो अन्डर अघि नै भन्नुभयो नि अन्डर 18 अन्डर 16 खेलिरहेको भाइहरू भनेको छ नि, उनीहरूको टार्गेट त नेसनल टिमको टार्गेट हो नि त।
हजुर
So as a football player, as a international football player होइन, फरेनर फुटबल प्लेयर, अब आउने फ्युचर प्लेयरहरूको लागि चाहिँ what's your message for them क्या?
हजुर हजुर
यसो गरिस् भने चाहिँ यो लेभलमा पुग्छस् भन्ने एउटा हुन्छ नि म्यासेज, मिठो म्यासेज जाओस् न त्यो भाइहरूको लागि।
हजुर। आउनुको प्लेयर्सहरू अन्डर 18 म कति दुईवटा कि तिनवटा गेम खेल्यो, हेऱ्यो त्यहाँ एन्फामा।
हेऱ्यो।
त्यो आउनुको प्लेयरहरू राम्रो छ। अहिले उनीहरूको आफ्नै मनमा खेल्नु मन छ, आफ्नोको मनमा डिसिप्लिन, फुटबल खेलाडी फर्स्टमा डिसिप्लिन हुनु पर्यो, हार्डवर्क हुनु पर्यो, डेडिकेटिभ हुनु पर्यो। अनि त्यसपछि आफ्नै मात्रै होइन, तिम्रोको ब्याकग्राउन्ड अनि क्लबहरू नै सपोर्टको लागि। यहाँ धेरै खेलाडी यहाँ नेपालमा छ, खेल्ने मन छ, डेडिकेट छ, डिसिप्लिन छ, बट गेम नभएर कसरी त्यो आउनुपर्छ। गेम भयो बेला नै, गेम भयो बेला प्लेयर्सको मेन्टालिटी, प्लेयर्सको ट्रेनिङ। यहाँ अहिले काठमाडौँमा त्यो ट्रेनिङ ग्राउन्डहरू धेरै छैन। उनीहरूको ट्रेनिङ कहाँ मलाई देखिरहेछ, मलाई कहिले पहिला त्यो सानो गसरङमा ट्रेनिङ गर्दैछ केटाहरू, अहिले सानो गसरङको बन्द छ, त्यहाँ नयाँ बजारमा नि ट्रेनिङ गर्दैछ। कति बच्चा आउँछ, कति फुटबल प्लेयर्स आउँछ ट्रेनिङको लागि, धेरै आउँछ। ग्राउन्ड नै सानो छ, स्पेस छैन, कहाँबाट ट्रेनिङ गर्ने, त्यो नै कुरा। उनीहरूको डेडिकेट छ, खेल्नु मन छ, बट कहाँ गर्नु, कहाँ गर्ने ट्रेनिङ, कहिले गर्ने, त्यो सबै छ। हाम्रोको क्लबहरू, प्रेसिडेन्ट्सहरू त्यो नै हेर्नुपर्छ। आफ्नो क्लबको आफ्नो ग्राउन्ड हुनु पर्यो। जस्तो सङ्काता क्लबले गरेको छ नि यहाँ त्यहाँ सङ्घमा भक्तपुरतिर त्यो आफ्नै ट्रेनिङ ग्राउन्ड बनाएको, त्यो नै राम्रो छ। सङ्काता प्लेयर भएपछि नि ग्राउन्ड, ट्रेनिङ ग्राउन्ड भयो, अनि आफ्नै त्यहाँ गएर सङ्काता प्लेयर भएपछि नि डेडिकेसन भएपछि नि बिहान उठेर त्यहाँ गएर ट्रेनिङ गर्ने नै हुन्छ। बट अर्को क्लबको त्यो कुन क्लबमा नि आफ्नै ट्रेनिङ ग्राउन्ड छैन। अनि प्लेयर्सहरू त्यो यहाँ गएर ट्रेनिङ गर्नु पाउँदैन। नेपालीको त्यो क्रिकेट खेल्नेको केटा आयो, त्यो भलिबल खेल्ने केटा आयो, बास्केटबल खेल्ने केटा आयो, सबै आयो, एउटा ग्राउन्डमा कसरी ट्रेनिङ गर्ने, त्यो नि त्यो प्रब्लमको। But to become a professional player, as you said, you need discipline, dedication, and do what you love. Do it with love. Mostly training. Don't skip training. Don't skip training. If you are sick, when you come back, you go little bit, little bit, little bit, and you get back to your fitness. If you are not fit, you cannot play football. And if your mind, football is not only about legs, it's mind work also.
Yeah.
If you are not little bit minded one, you cannot play football also, because you have to use your mind sometime. Sometime you have ball, your foot can play, but your mind have to direct your foot where to play. That one also. Football is not only fit, it's mind also. It's mind game, and you have to be too much intelligent. You have to have good mind, and to have all those things, you have to have good food, good sleep, and all those. That is what I can offer to young generation for upcoming to become a good footballer tomorrow.
Upcoming. Nice nice one. त्यही हो, डिसिप्लिन चाहियो मेन कुरा भनेको, मेन्टल्ली फिट हुनु पऱ्यो।
हजुर।
अहिले फुटबल भनेको खुट्टाले मात्र खेलिँदैन, दिमाग पनि लाउनु पर्ने हुन्छ होइन।
दिमाग नै लाउनु पर्यो।
सो धेरै कुराहरू छन् एउटा बिकम अ प्रोफेसनल फुटबलर अनि हेर नेपालको नेसनल टिमबाट खेल्नको लागि धेरै कुराहरू चाहिन्छ। एकदम राम्रो तरिकाले सम्झाइदिनु भयो।
हजुर।
ठिक छ, अब हामी लगभग छुट्टिन्छौँ पनि होला।
हुन्छ।
मैले अरू केही गर्न बाँकी क्वेसनहरू, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ?
मलाई त्यो तपाईँ फर्स्ट धन्यवाद दिनु भन्न चाहन्छ मलाई यहाँ बोलाएको अनि फुटबलको बारेमा सेयर गरेको मलाई खुसी लाग्यो। धेरै मान्छेले चिन्छ यहाँ नेपालमा, धेरै मान्छेले एक्जाम्पल नै दिनु पर्यो फुटबलको बारेमा। जिन्दगीमा नै त्यो कहाँ जान्छ कहाँ जान्छ नै थाहा छैन मलाई। धेरै देशमा गयो, बट मलाई नेपालमा आएर कति मन पर्यो नेपालबाट। त्यही भएर नि अर्को देशमा नै गएर फेरि नेपालमा आउनु मन छ मलाई। मेरो आमा नै त्यस्तो भन्छ मलाई, घरमा गएर आमासँग बसेर चाहिँ एक महिना 2 महिना आमाले त्यस्तो भन्छ, तिमीले अहिले तिम्रो दिमाग यहाँ छैन, तिम्रो मन यहाँ छैन, जाऊ, तिम्रो अहिलेको दिमाग बाहिर छ, कहाँ छ मलाई थाहा छैन, तिमीलेको दिमाग यहाँ घरमै छैन, तिमीले त्यो अर्को कुरा त्यो के ल्याङ्ग्वेज के भाषा बोल्दैछ भने त्यो तिम्रो दिमाग त्यहाँ छ, राति नै सुत्ने बेला नै त्यहाँको कुरा गर्दैछ, यस्तो यस्तो भन्छ आमालाई। आमालाई मलाई के थाहा छ, मलाई आफ्नै थाहा छैन कस्तो मन भएर नेपालमा आएको, कस्तो मन लागिरहेछ नेपालसँग, मलाई आफ्नै थाहा छैन, भगवान् मात्रै थाहा छ, मलाई के भन्नु सक्दैन। मलाई आफ्नै देश भन्न म नेपालसँग माया लागिरहेछ। धेरै मान्छे नै त्यस्तो भन्छ मलाई, मेरो साथीहरू नै त्यस्तो भन्छ, तिमी अहिले त्यो आइभोरी कोस्ट बुर्किना फासोको त्यस्तो मन नै लाग्दैन, तिमीलाई नेपालको त्यस्तो मन लाग्छ, नेपालमा बस, तिमी नेपालमा बस्ने बेला एकदम फ्रेस हुन्छ, तिमी घर आएर त्यो सिक जस्तो भइरहेछ, बिमारको मान्छे जस्तो भइरहेछ, बट तिमी त्यहाँ गएर पछि हाँसेर बसेर खुसी भइरहेछ, बट आफ्नै घरमै आएर खुसी नभएर बसेको यस्तो बसेर चाहिँ याद कहाँ पुग्यो कहाँ पुग्यो भन्छ मेरो साथीहरू।
जस नेपालमा बस्दाखेरि चाहिँ छुट्टै रमाइलो, छुट्टै मजा छ होइन।
हो हो हो।
ल thank you. ल फेरि पनि जता गए पनि नेपालमा चाहिँ आएर फुटबल खेलिदिइरहनु।
हजुर।
तपाईँको म्याच, तपाईँको गेम वर्ल्ड कप त अब हामीले त्यस्तो प्रत्यक्ष प्रसारण राम्रोसँग हेरिरहेको हुँदैनौँ।
हजुर।
मेबी एनएसएल चाहिँ हामीले फेरि तपाईँलाई एउटा टिभीमा अथवा कतै हेर्न पाऊँ। सो कमिङ डेजको लागि तपाईँलाई बेस्ट अफ लक।
हुन्छ।
राम्रोसँग खेल्नु।
कहिले कहिले नै बोलाउने अनि फेरि बसेर बात गर्ने।
स्योर। Sure.
हुन्छ।
ल, धन्यवाद, thank you ल तपाईँलाई।
Thank you.